यसलाई त यहाँहरूको यसरी नै देखा पनि होला है, थोरै प्रश्न छन्, अडिहाल्छ। यति त हो। ल, कोही भर्खरै मात्रै जोडिनु भएको छ भनेदेखि हामी कोशी प्रदेशको फिडब्याकमा छौँ। मैले सुरुमा अघि नै भने, यहाँहरू कोही जोडिनु भएको छ भनेदेखि को कहाँबाट जोडिनु भएको छ कमेन्ट गर्दै गर्नुहोला, ताकि मैले पछि चाहिँ क्लास लाइभ भएको बेला त मैले अब यहाँहरूको यो कमेन्ट सामान्य कमेन्टहरूको चाहिँ रेस्पोन्स गरिराख्नु परेन, तर क्लास सकिसकेपछि केही महत्त्वपूर्ण यहाँहरूको रहेछ भनेदेखि मैले त्यो हेर्छु। खण्ड ग को मात्रै हो है, खण्ड ग मात्रै हो, यो खण्ड ग मात्रै हो, त्यो भएर थोरै छ। खण्ड ग भनेपछि यहाँलाई थाहा छ यो चाहिँ जम्मा 40 नम्बर आउने हो, त्यही भएर यहाँ मैले भन्दा धेरै दिने कुरो भएन, 40 नम्बर मात्रै छ। किन खण्ड ग? अघिल्लो हप्ता पुरै एउटा सेटै गरेका थियौँ हामीले, होइन, 100 नम्बरै गरेका थियौँ। तर त्यो गर्दाखेरि धेरै साथीहरूको भनाइ के भयो भनेदेखि सर यो 100 नम्बर गर्दाखेरि त हामीले पढेकै छैनौँ, अब लेख्नै सकिएन, यो लेख्न नसकेको हुनाले 100 नम्बर म ठुलो गर्छु, मैले एकछिन सबै देखाउनलाई। 100 नम्बर त हामीले सर गर्नु नगर्नु केही अर्थै भएन। त्यसो भएको हुनाले सरले चाहिँ अब जति पढिन्छ त्यति मात्रै गरौँ भन्नुभयो। सबै पढाइ भइसकेको त छैन साथीहरू, होइन, तर एक दुईवटा चाहिँ पढाइ नभएको भए तापनि यहाँ खण्ड ग को चाहिँ हामीले सबै समेट्नको लागि खण्ड गबाट यहाँहरूको माग अनुसार पढाइ भएको पाठबाट मात्रै परीक्षा गर्नु पर्यो भन्नुभएको थियो। त्यसो भएको हुनाले मैले यसको चाहिँ मात्रै हिजो यहाँहरूलाई अभ्यास गर्नलाई प्रश्न दिएको थिएँ। यहाँहरू धेरैले उत्तर पठाउनु भएको छ। आज हामी त्यसैको चाहिँ यहाँहरूको उत्तर जाँच र फिडब्याकतिर चाहिँ है म नमुना उत्तर भन्दैछु र अनि छलफल पनि गरौँला। क्वेसन त यहाँले हेरिसक्नु भएको छ। मैले किन एकछिन प्रश्न देखाएको हो भनेदेखि यो कोशी कोशी भनेको हुनाले अब पेजमा चाहिँ कोशीको साथीहरू मात्रै जोडिने होइन, होइन, यो पञ्जीकरण भन्ने सबैतिर यो कमन हो, खरिदारमा पनि छ, अरू विभिन्न प्रदेशमा पनि छ। पञ्जीकरणको क्वेसन सबैको लागि महत्त्वपूर्ण छ। यहाँहरूले कस्तो लेख्नु भएको रहेछ त्यो हेरौँ, त्यसपछि यसको उत्तर के लेख्नुपर्छ भन्ने कुराहरू मेरो चाहिँ उत्तर यहाँले हेर्नुहोला, होइन। त्यसपछि अर्को चाहिँ संवैधानिक निकाय भनेको छ, यो पनि सबैको कमन नै हो, होइन। संवैधानिक निकाय भन्नाले के बुझ्नुहुन्छ र नेपालको जो निर्वाचन आयोग छ त्यो निर्वाचन आयोगको काम कर्तव्य लेख्नुहोस् भन्ने अहिलेको सन्दर्भमा यो निर्वाचन आयोगले मुलुकभरि चाहिँ निर्वाचन गर्न लागेको हुनाले यति बेला यसको काम कर्तव्य र अधिकार महत्त्वपूर्ण छ, यो पनि सबैलाई महत्त्वपूर्ण हो, होइन। त्यसपछि सुशासन भनेको के हो र प्रदेश सुशासन व्यवस्थापन सञ्चालन ऐन 2076 भनियो, यो भने पनि यसमा जे कुरो छ फेरि सुशासन ऐनको कुरो पनि उही नै छ है। सुशासन ऐनमा भएकै कुरो प्रदेश सुशासन ऐनमा पनि राखेको हुनाले प्रदेश सुशासनको कुरो जान्नु र ऐनको कुरो जान्नु मोटामोटी कुरा उही नै हो, होइन। यो त्यस कारणले गर्दा यहाँहरूले सङ्घको नासो तयारी गर्नलाई यो पनि काम लाग्छ। भ्रष्टाचार निवारण ऐन त यसपटक यहाँहरूको क्वेसन चाहिँ है सङ्घकै नासोमा आउँछ, होइन। गत साल अलिक ढिलो संशोधन भएको हुनाले आउन सकेन, त्यो भएको हुनाले यो पनि महत्त्वपूर्ण छ। त्यसपछि यो 5 नम्बर चाहिँ स्पेसल कोशीको भयो, होइन। कोशी प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा उल्लेख गर्दा यो कोशी मात्रै होइन, यो सबै प्रदेशको हो कि सबै प्रदेशलाई काम लाग्ने भयो, यो सबै प्रदेशको लागि यो काम लाग्छ। त्यसपछि अर्को महत्त्वपूर्ण प्रश्न यहाँहरूलाई यसपटक आउने अर्को प्रश्न, नेपालको संविधानमा कुन कुन किसिमका नागरिकताको व्यवस्था गरिएको छ? गैर आवासीय नेपाली, यो नेपाली छुटेर चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले के कस्ता कागजात संलग्न गरी प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन गर्नुपर्छ भनेर नागरिकताबाट के गत साल चाहिँ अङ्गीकृत नागरिकता आएको थियो, यसपटक चाहिँ गैर आवासीय नेपाली नागरिकताको क्वेसन आउन सक्ला कि भन्ने मेरो चाहिँ अनुमान हो है, अनुमान मात्रै हो, ठ्याक्कै आउँछ नै भन्ने ग्यारेन्टी गर्न त सकिएन, तर आउला भन्ने लाग्छ मलाई। यी छवटा मात्रै छन् है, छवटा प्रश्न गरेर चाहिँ यहाँहरूको जम्मा 40 नम्बर हो। त्यो भएर चेक गर्न पनि त्यति धेरै समय, हिजो चाहिँ हामीले नासुको 100 नम्बरकै गरेका थियौँ, तर यो 40 नम्बरको मात्रै गर्ने हो, धेरै समय नलाग्ला। र मैले आज चाहिँ हिजो यहाँहरू नासुको सिलसिलामा मैले धेरै चाहिँ कसरी लेख्ने भन्ने कुराहरू धेरै गरेँ। त्योभन्दा पनि अगाडि यहाँहरूको योभन्दा अगाडि कहिले भएको थियो यो फिडब्याक क्लास? एकछिन मैले बोल्न दिएँ। योभन्दा अगाडि कहिले भएको थियो फिडब्याक यहाँहरूको? अघिल्लो हप्ता हो?
27 गते सर।
हो, अघिल्लो हप्ता मैले चाहिँ यहाँहरूलाई यो विषयगत परीक्षामा चाहिँ उत्तर कसरी लेख्ने, कति लेख्ने, अलिक नम्बर धेरै ल्याउनको लागि के गर्ने भन्ने कुरा भने, हिजो पनि भने। त्यो कुरा म आज दोहोऱ्याउँदैन। यहाँहरूले यदि छुटेको छ भनेदेखि चाहिँ त्यसबाट आफैले एकचोटि हेर्नुहोला है। यो पेजमा पनि छ, नियमित क्लास लिएका साथीहरूलाई त कोसिसको त्यो वेबसाइटमा पनि होला होइन, त्यहाँबाट हेर्नुहोला। आज म सिधै चाहिँ यहाँहरूलाई यहाँहरूको केही उत्तर जाँच र मेरो उत्तरतिर जान्छु। के गर, सुरुमा केबाट सुरु गरौँ? अलि भिडियो आज अलि देखिएको छ है, यो मिलेको छैन कि मेरो यो सेटिङ चाहिँ पुरै मिलिसकेको छैन। आज जस्तो देखिन्छ यहाँहरू यसैबाट अब उ गर्नु होला। ल, सुरुमा हाम्रो हेर्नुभएको छ कोमल राजजीले। बोल्ने यहाँहरूलाई के सबैलाई चाहिँ नदिउँ, त्यसो भए यो हात उठाउनु होला होइन, हात उठाउनु जतिलाई चाहिँ बोल्न दिउँला। ल, यहाँहरू सबैसँग के सरसल्लाह भयो भनेदेखि यहाँहरूको उत्तर चेक गर्ने पहिला। मैले पहिले यहाँहरूको उत्तर चेक गर्नुभन्दा अगाडि यहाँहरूलाई के बोल्न दिउँ, एकछिन एकछिन बोल्न पनि दिन्छु है त। बोल्न के दिन्छु भनेदेखि मैले इनबक्स ल ठिक छ, बोल्न दिएँ एकैछिन है त, हल्ला नगर्नु होला। एक दुईवटा चेक गरौँ, त्यसपछि मेरो उत्तर हेरौँ र त्यसपछि फेरि बाँकीको उत्तर हेरौँ। बाँकीको त अन्तिममा चाहिँ लाइभ बन्द गरेर हेर्दा पनि हुन्छ। धेरै लामो समय हुँदाखेरि फेरि यो मेरो डिभाइस तातेर कुनै बेला बन्द हुन सक्छ।
सर, हजुरले त्यो अस्ति महालेखा परीक्षाको काम कर्तव्य अधिकार छोटकरीमा बनाएर पठाइदिइहाल्छु भन्नुहुन्थ्यो, बिर्सिनु भयो।
पाउनु भएको छैन? ए, त्यसपछि क्लासमा आज पठाउँ।
सर, निर्वाचन आयोग र निर्वाचन आयोगको पनि त्यो सबै।
निर्वाचन आयोगको आज भइ नै हाल्छ होइन। ल, मैले यहाँहरूको उत्तर एकचोटि हेरेँ है त। यहाँहरूको धेरैको उत्तर आएको छ। अस्ति चाहिँ हिजो सङ्घको नासोमा
सर, मेरो चाहिँ सर, मैले चाहिँ पठाउँदाखेरि इमेलबाट त्यो तपाईँले अघिल्लो हप्ता दिनुभएको थियो नि, त्यो यसमा पठाइदिनु भनेर पिडिएफ गरेर नेमसाई, त्यसमा पठाउँदाखेरि चाहिँ भएन सर।
हजुर,
कसरी पठाउने भनेर तपाईँलाई मैले सोधेँ नि, तपाईँले रिप्लाई नै दिनु भएन।
कति बेला पठाउनु भएको थियो, मैले त्यो हेरिराखेको हुँदैन। ल ठिक छ, सबैलाई काम लाग्ने गरेर मैले के भन्छु भनेदेखि यहाँहरूले पहिले उत्तर लेख्नु पर्यो होइन। यसपटक मात्रै यहाँले धेरै पढ्नु भएको छैन भन्ने किसिमले चाहिँ हामी लाइभ इक्जाम नगरेको, नत्र चाहिँ जुम रुमभित्र क्यामेरा अन गर्न लगाएर लाइभ इक्जाम गराउँछौँ। इक्जाम सकेको 5 मिनटभित्र यहाँहरूले त्यसलाई चाहिँ स्क्यान गरेर पिडिएफ फाइल बनाएर त्यसमा पनि नाम समेत लेखेर चाहिँ पठाउनुपर्छ। त्यहाँ इमेल एड्रेस दिएको हुन्छ होइन। अनि के गाह्रो छ त? पिडिएफ बनाउन जान्नु भएन कि त्यो अरू साथीहरूसँग पनि बुझ्नुलाई त्यो बिस्तारै सिकिन्छ, केही छैन।
होइन सर, मेरो
मलाई पनि पिडिएफ बनाउन आएन सर।
फर्स्टचोटि हो, पिडिएफ बनाउन आयो, आएर मैले फोटो खिचेँ है, अनि त्यो सर्च गरेर पिडिएफ गरेर हाल्नु खोजेको इमेलमा चाहिँ त्यो चाहिँ गएन के सर, क्यान्सल देखायो।
त्यही हो सर,
नै त्यस्तो त हुँदैन, अब फेरि ट्राई गर्नुलाई। यहाँ उत्तर आएको मैले कस कसको छ भनेदेखि एउटा चाहिँ सृजना बस्नेतको आएको छ, राम्रो छ उत्तर पनि। फोर्सी भनेको कसको हो?
सर मेरो सर।
ए ल, आएको छ। नरेश ओलीको पनि आएको छ, दिनेश ढकालको पनि आएको छ। देखेको छ मैले उसमै देखेको, मेलमै देखाएको।
देखिरहेछ सर।
अनि अर्पणाको पनि आएको छ, ईश्वरको पनि आएको छ, पूजाको पनि आएको छ, मनोज, सरस्वती, खिमा धेरैको आएको छ। म अब सुरुमा अघि मैले खोलेको थिएँ एउटा फाइल, त्यही देखाउँछु है त। यहाँहरूलाई मैले यो अनम्युट त अनम्युट गरेर राखेको छु, हल्ला भयो भनेदेखि मैले चाहिँ बन्द गर्छु। अहिले मैले केही छैन, केही कन्फ्युजन भयो भने सोध्नु होला। ल, प्रश्न पनि लेख्नु भएको छ, कति राम्रो। योभन्दा ठुलो त गराउन मिल्दैन होला, यतिबाट देख्नु पर्यो है। देखेको छ? कसको यो? यो उत्तरवाला हुनुहुन्छ?
हजुर सर, मेरो हो।
के नाम?
पूजा गौतम।
ल, पूजा गौतमको राम्रो लेख्नु, ल अक्षर पनि कति राम्रो लेख्नु भएको छ है। देखिएको छ है सबैलाई? यहाँहरू यो म केही उत्तर चाहिँ नमुनाको रूपमा मात्रै चेक गर्छु अहिले है। सबै अहिले गर्ने भ्याएन भनेदेखि पनि भोलि शनिबार छ, के अरे शनिबार त होइन बिदाको दिन छ, त्यही भएर म एकचोटि सरसर्ती हेरेर पठाउँछु। हामी प्रारम्भिक चरणमै छौँ, त्यसो भएको हुनाले मैले त्यति धेरै पनि एकदम भित्र अक्षर अक्षर गरेर हेर्दैन र इक्जाममा पनि फाइनलमा त्यसरी हेर्ने होइन है। इक्जाममा पनि धेरै कपी चेक गर्दाखेरि यो यहाँहरूको कसरी लेख्नु भएको छ के छ त्यो अनुसारले एकदम क्विकली नै हेर्ने हो होइन। अन्तिममा गएर जसको नम्बर चाहिँ बराबर जस्तो हुन्छ त्यो मात्रै चाहिँ दोहोऱ्याइ तेह्रै हेर्ने हुन्, नत्र सुरु सुरुका कपी चाहिँ एकदम क्विकली नै चेक गर्छन् होइन। त्यो अनुसारले मैले आज त अब मैले धेरै देखाउँदैन, यहाँहरूले धेरैले पठाउनु भएको छ, म भोलि चेक गर्छु। आज मैले 3वटा जति मात्रै चेक गर्छु है, 3वटा जति जसको पर्छ पर्छ, अब यो लट्री हो आज, बाँकी मैले भोलि दिउँसो गरेर पठाइदिन्छु। ल मैले ठिक छ नामतिर पनि गएन, किन नामको यहाँ परिचय दिनु पर्छ। मलाई लाग्छ अब अहिले यो जसको उत्तर पुस्तिका भए तापनि सरसर्ती यो लेखाइको स्टाइल देख्दाखेरि अबको 5-7 महिनामा चाहिँ अब सुब्बासा भइहाल्छ जस्तो लाग्छ होइन। यो राम्रो लेख्नु भएको छ, तर अब मेहनत गर्दै गएपछि हो, म त जान्ने छु, म त अब यो पास भइहाल्छु भनेर बसेर त हुँदैन होइन। तर अलिकति मेहनत गर्नुभयो भनेदेखि पास हुनुहुन्छ है। पञ्जीकरण भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भने नम्बर बाँडेको थिएन।
1 + 4।
उहाँले चाहिँ पञ्जीकरणको कुरो लेख्नुभयो है। पञ्जीकरण यसरी हेडिङ पनि दिनुभयो 1 नम्बरको, नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई पञ्जीकरण भन्छ। एकदम राम्रो लेख्नुभयो। यस अन्तर्गत जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई सम्बन्धी घटनाको अभिलेख राखिन्छ। के हो यो? यस सम्बन्धी यो के गर्नुभयो के हो यो?
सर अथवा लेखेको थिएँ, त्यहाँ मिस्टेक भएर रहेछ।
ए, यस सम्बन्धी घटना दर्ता गर्दा गरिन्छ। राम्रो लेख्नु भएको छ। यो कसरी यस्तो लेख्नुभयो? मैले मेरो उत्तरको पनि अलिकति देखाएँ थिएँ, मैले यही ढाँचामा चाहिँ लेखिराखेको थिएँ, तर यो पोहोर साल मैले उत्तर अर्कै दिएको थिएँ। यसपटक मैले आज बिहान मात्रै यसको उत्तर तयार गर्ने क्रममा यसरी नै लेखेको थिएँ मैले, तर मैले जसरी लेखेको थिएँ ठ्याक्कै त्यही ढाँचामा त्यही खालको कसरी ठ्याक्कै मेरो विचारसँग ठ्याक्कै कसरी मिलाउनु पर्छ त, त्यो चाहिँ मलाई यस उत्तर हेर्दाखेरि अलिक छक्क पऱ्यो कि म एकचोटि देखाउँछु त्यो मेरो उत्तर, मैले परिभाषा यसलाई कसरी लेखेको थिएँ भन्ने कुरो। एकछिन मैले ऊ हटाइदिन्छु। यसमा यो के देखायो भनेदेखि यसमा डिजाइनमा गएर एकै मिनट है त, यो वाटर मार्क हटाउँछु है, वाटर मार्कको लिस्ट पऱ्यो, रिमुभ वाटर मार्क। ल अब ठिक हुन्छ। स्क्रिन सेयर देखिरहेछ?
देखिरहेछ सर।
मैले यो केही सुझावहरू भन्ने कुरो हिजो पनि दिएँ। मलाई लाग्छ यहाँहरू अधिकांश हिजो नासको क्लासमा पनि कतिले चाहिँ जुम रुमभित्र कतिले लाइभ हेरिराख्नु भएको थियो होला है, कि नहेर्नु भएको छ? छ भनेदेखि लाइभमा छ, त्यो हेर्नु होला है यहाँहरूले। यो फिडब्याक सधैँ हुन्न, हप्तामा चाहिँ एक एकवटा गरेर दुईवटा हुन्छ, त्यो नछुटाउनु होला। मैले लेखेको उत्तर र उहाँको उत्तर चाहिँ करिब करिब ठ्याक्कै कसरी संजोग पर्न गयो, मिल्न गयो होइन। मैले पनि पहिला चाहिँ अलिक फरक तरिकाले लेखेको थिएँ, यसपटक मैले लेखेको उत्तर के थियो भनेदेखि मैले त्यति देखाएँ, यो कसरी त्यसरी ठ्याक्कै मिलाउनु भयो भनेर। ए मैले चाहिँ यति लेखेको छु, सायद यो लेख्नु पर्दैन, यहाँहरूले पनि ठिकै गर्नुभयो, तर जानेपछि लेख्ने हो। जानेपछि चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अनुसार नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई पञ्जीकरण भनिन्छ। यो कण्ठ भएपछि त यहाँहरूले ऐन अनुसार लेख्दा पनि हुन्छ, नत्र नलेखेर सिधै लेख्न सक्नुहुन्छ। जस्तो अब हाम्रो के अरे प्रतिमा भन्नुभयो न,
पूजा।
पूजा, ए पूजा लेख्नुभयो, यति लेख्नुभयो। अनि व्यक्तिगत घटना भन्नाले फेरि मैले यसरी लेखेँ, पञ्जीकरण भनिन्छ या व्यक्तिगत घटना भन्ने कुरा थियो। व्यक्तिगत घटना भन्नाले कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई भन्ने पाँचवटा घटना जो छ, पाँचवटा घटना भनेर पाँच घटनालाई जनाउँछ भनेर यसरी लेखेँ। यतिको यसो लेख्ने भन्दा बढी कुरा छैन। यो पनि मैले कहाँबाट लेखेको भनेदेखि दुईवटा छ क्या। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमा चाहिँ एउटा पञ्जीकरणको परिभाषा दिएको छ, अर्को व्यक्तिगत घटनाको परिभाषा दिएको छ। यो परिभाषा है, ऐनमा दिएको परिभाषा हो। अब त्यसमा चाहिँ पञ्जीकरण भन्नाले नागरिकको यही लेखेको मैले त भनिहालेँ नि, मैले चाहिँ यो ऐनमा भएको ऐन अनुसार भन्ने लेखिसकेपछि त अब अरू लेख्ने कुरो पनि भएन। नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई पञ्जीकरण भनिन्छ। र व्यक्तिगत घटना भन्नाले यी पाँचवटा घटना पर्छ भनेर लेखेँ। योभन्दा अगाडि मैले पोहोर सालतिर लेखेकोमा पनि केही फरक थिएन। पहिले मैले चाहिँ यो व्यक्तिगत घटनाको कुरा परिभाषा लेखेर त्यो व्यक्तिगत घटनाको अभिलेख राख्ने वा दर्ता गर्ने कार्यलाई चाहिँ व्यक्तिगत घटना के अरे पञ्जीकरण भनिन्छ भनेर लेखेको थिएँ। यसपटक चाहिँ यसरी लेखेको छु र पूजाजीले पनि सेम यही तरिकाले लेख्नुभयो, राम्रो लेख्नुभएको छ। मैले त्यति कुरा जोड्नको लागि मात्रै गरेँ, मैले उहाँकै कपी कन्टिन्यू गरेँ। अब महत्त्व थियो होइन, 4 नम्बरको लागि थियो महत्त्व। पञ्जीकरणको महत्त्व के भन्छ भनेदेखि व्यक्तिगत घटना दर्ता गर्नका लागि के हो यो गर्नको लागि गर्नको निमित्त पञ्जीकरण आवश्यक छ। पञ्जीकरणको महत्त्व देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। ठिकै छ, यति धेरै लामो नलेखे पनि हुन्छ। व्यक्तिगत घटना सम्बन्धी गतिविधिको अभिलेख दर्ता तथा अद्यावधि गर्न ठिकै छ। सरकारप्रति नागरिकको कर्तव्यबोध गराउन, कर्तव्यबोध गराउन, कर्तव्यबोध गराउन मिल्छ, यो पनि मिल्यो होइन भन्न त, किनकि नागरिकले पनि आफ्नो काम गर्न पर्यो भन्ने कुरा लेख्न सक्यो। राज्यबाट प्रभाव हुने सेवा प्रवाहमा पहुँच स्थापना गर्न, पहुँच स्थापना गर्न, व्यक्तिको शैक्षिक लगायतका क्षेत्रमा के हो यो सुरु आधारको रूपमा पेश गर्नको लागि पनि जन्म दर्ताको कुरा गर्नुभएको होला, जन्म दर्ताको कुरा गर्नुभएको होला, होइन, जन्म दर्ताको कुरा गर्नुभएको होला। सामाजिक आर्थिक राजनैतिक रूपमा सम्बन्ध स्थापना गर्न के भन्नुभएको यो चाहिँ सामाजिक आर्थिक राजनैतिक रूपमा सम्बन्ध स्थापना गर्न भन्नुभयो। सामाजिक सुरक्षाको क्षेत्रलाई मितव्ययी र पारदर्शी बनाउन, मितव्ययी र पारदर्शी त कसरी हुन्छ होला रे? ठिक छ, त्यो घटना दर्ता व्यवस्थित हुन्छ भन्नुभएको होला। पुस्तान्तरणका प्रक्रियामा
मृत्यु दर्ता गरेन भने चाहिँ अब त्यो सामाजिक सुरक्षाको लागि आउने कोषहरूले चाहिँ अनियमितता बढाउन सक्छ भन्ने सन्दर्भबाट लेखेको हो।
ए ठिकै छ। राज्यबाट प्रवाह गरिने सेवा सुविधामा कानुनी हक स्थापना गर्न यो पनि ठिकै छ। जनसङ्ख्याको अद्यावधि गर्न, जनसङ्ख्या वितरण गर्ने काम ठिकै छ। उहाँले लेखाइ सबै राम्रो लेख्नु भएको छ होइन। त्यसपछि अब यति धेरै लेख्नुभयो, अब यसमा चाहिँ किन निष्कर्ष लेख्ने भनेर लेख्नु भएन होला। तर यो महत्त्व खालको भनेको बेला चाहिँ यसमा यस्तो यस्तो खालकोमा चाहिँ एक लाइन भए पनि अथवा भनेर यस कारण भनेर लेखिदिनु भएपछि राम्रो हुन्छ। तर समग्र राम्रो छ, अलिक लामो होला, परीक्षामा यति लेख्न सकिँदैन कि कति समय लाग्यो यो प्रश्न लेख्नलाई उहाँलाई होला र, तर ठिक छ है। यति लेख्न सक्नुभयो भनेदेखि चाहिँ यहाँहरूको 3 नम्बरसम्म आउँछ है, 3 नम्बरदेखि 3.5 नम्बरसम्म आउँछ। कोही एकदमै कन्जुसै रहेछ भनेदेखि तिनीहरूले चाहिँ 2.75 देलान्, नत्र सामान्यतया यतिको लेख्न सकेपछि यति नम्बर आउँछ। अर्को म 2 नम्बरमा गएँ है। संवैधानिक निकाय भन्नाले के बुझ्नुहुन्छ? निर्वाचन आयोगको काम कर्तव्य अधिकार लेख्नुहोस्। प्रश्नको उत्तर संवैधानिक निकाय संविधानद्वारा सिधै स्थापना भई संविधानले तोकेको अधिकार कर्तव्य र दायित्व अनुसार काम गर्ने राज्यका संस्थालाई संवैधानिक निकाय भनिन्छ। नेपालमा 13वटा यस्ता संवैधानिक निकाय छन्। ठिक छ। यो पनि निर्वाचन आयोगको काम कर्तव्य र अधिकार मतदाता नामावली तयार गर्ने सबै राम्रो छ, यो संविधानमा भएको कुरो हो। यहाँ अत भनेर पनि लेख्नुभयो, कामको अधिकार तोकिएको स्थापना भएको निर्वाचन आयोग संवैधानिक निकायको रूपमा रहेको छ भन्दा पनि काम कर्तव्य यो चाहिँ यसलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्नु पर्यो भन्ने तिर लेख्नु पर्छ। ठिकै छ। सुशासन भनेको के हो? मैले नम्बर दिएन है। अब सुशासन भनेको के हो? प्रदेश सुशासन एक मुष्ट नम्बर दिन्छु। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 अनुसार सुशासन कायम गर्न गरेका मुख्य व्यवस्था लेख्नुहोस् भने प्रश्न नम्बर 3 को उत्तर सुशासन राम्रो हेडिङ चाहिँ ट्याक्क लेख्ने फर्म्याट चाहिँ लेख्नु भएको छ। जनताको हितलाई प्राथमिकता, जनताको हितलाई प्राथमिकतामा राखेर गरिने असल व्यवस्थित जिम्मेवार न्यायपूर्ण शासन प्रणाली नै सुशासन हो। सुशासनले लोकतन्त्रलाई सुदृढ गर्दै जनताको विश्वास, सेवा प्रवाहमा गुणस्तर र समग्र विकास सुनिश्चित गर्छ। ठिक छ। सुशासनको भनेको यो वृहत अवधारणा हो, जसरी परिभाषा दिनु पनि सक्नुहुन्छ होइन। अहिले म पनि दिन्छु एउटा परिभाषा। यो परिभाषा लेख्ने कुरो 1 नम्बर हो। यसले त्यति धेरै चाहिँ यो फरक पार्दैन, जसरी लेख्दाखेरि पनि राम्रा राम्रा कुरा लेख्ने यो मिल्छ। यो प्रदेश सुशासन ऐन 2076 अनुसार प्रतीक्षा त्रिपाठीले यो क्लास हो नासु होइन कोशी प्रशासन सहायक पाँचौँको हिजो मैले इक्जामको लागि नमुना प्रश्न दिएको थिएँ, त्यो अनुसारको आज फिडब्याक हो, यहाँहरूको उत्तर जाँच गरेको। प्रदेश सुशासन ऐन 2076 अनुसार सुशासन कायम गर्न गरिएका मुख्य व्यवस्थाहरू के रहेछ भनेदेखि ऐनको प्रस्तावनामा नै छिटो छरितो कम खर्चिलो ढङ्गबाट सेवा पाउनुपर्ने तथा प्रशासन संयन्त्र जनमुखी जवाफदेही प्रभावकारी समावेशी बनाई सेवा प्रवाह गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। ठिकै छ। निश्चित समयभित्र निर्णय गरी पारदर्शिता कायम गर्नुपर्ने भन्ने पनि पारदर्शिताको कुरा पनि आयो। पहिले त यहाँहरूले जान्नुभएको छ, मैले यहाँहरूलाई पटक पटक भनेको पनि छु, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि अहिले म मेरो उत्तर दिँदाखेरि भनौँला अथवा नियमित क्लासमा भनौँला, सुशासन भनेकोहरू केही पनि होइन, कसरी सहयोग गर्छ भन्नेमा टेपको रिल प्लस जीपको यहाँले सम्झाउनु भए पनि हुन्छ। अथवा सुशासन भनेको चाहिँ यहाँले राम राज्यसँग कल्पना गर्नुहोस्, शासन व्यवस्थामा एउटा आदर्श शासनमा चाहिँ के के कुरा भयो भनेदेखि हुन्थ्यो भन्ने लाग्छ होइन, एकदम राम्रा राम्रा कुराहरू के के भइदियो भन्ने लाग्छ, ती है ती विशेषताले युक्त भएको शासन व्यवस्था चाहिँ सुशासन हो। त्यसको लागि यहाँहरूले पारदर्शिता, जवाबदेहिता, विधिको शासन, भ्रष्टाचारको अन्त्य होइन, स्वतन्त्र न्यायपालिकादेखि लगेर समावेशिता ती लेख्न सक्नुहुन्छ। ती कुरा छ भनिदिने हो कि त्यो ऐनभित्र पक्कै हुन्छ नै, त्यो ऐन कण्ठ गर्नुपर्ने होइन। अहिले मेरो उत्तर भन्दाखेरि यहाँहरूलाई भनौँला, जस यी सबै कुरा ऐनभित्र छन् ती कुरा चाहिँ लेख्ने हो। जस्तो त्यो सहभागिताको कुरा गरेको होला, सहभागिताको कुरा, आचरणको कुरा, सुनवाईको यो राम्रो लेख्नु भएको छ है। यसमा पनि यहाँको नम्बर मैले दिइहालेँ, फेरि 3 नम्बर 3.5 नम्बरै आउन सक्छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रिश्वत लिएमा वा लिन मन्जुर गरेमा के कस्तो सजायको व्यवस्था छ भनेको छ। यो चाहिँ अलि भएन, यो ढाँचाले लेखाइहरू मिलेन क्या। भ्रष्टाचार निवारण 2059 अनुसार रिश्वत लिएमा वा लिन मन्जुर गरेमा देहा बमोजिमको सजाय व्यवस्था गरेको छ। 25,000 रुपियाँसम्म रिश्वत लिएमा 3 महिनासम्म कैद सजाय, ठिकै रहेछ। कति रहेछ यो? 1 2 3 4, यसलाई तालिकामा लेखाए भए हुन्थ्यो, अलिक गज्याङ मलाई चाहिँ हेर्दैखेरि पनि 5 6 7 8वटा हो, बढी भयो त?
हो सर।
8 हो,
आठवटै हो।
4 महिनासम्म कैद सजाय, रिश्वत लिएमा 3 महिनादेखि 1 करोड रुपियाँभन्दा बढी जतिसुकै लिए 8वटा छ भनेदेखि ठिक छ। यो तपाईँको यो कैद सजाय
यो त संशोधन नभएको हो क्या हो?
यो पुरानै हो सर।
3 महिना भनेको छैन नि सर, पुरानो हो यो त।
सर, यो त संशोधन भएको छ नि।
म अहिले जान्छु है यहाँलाई, म जान्छु।
संशोधन भइसकेको छ यो त।
एउटा कुरा त यहाँले के गर्नु पर्यो भनेदेखि यो सजाय भन्ने बित्तिकै यहाँ अरूले पनि याद दुईटा कुरा आउनुपर्छ कि एउटा चाहिँ कैद हुन्छ, अर्को के हुन्छ?
रिसवतको मात्रा।
जरिवाना। खै त जरिवाना?
त्यो चाहिँ म कन्फ्युज हुँदै लेखेँ। अब ठ्याक्क यही एन्सर यही क्वेसन आयो भने एन्सर छ, अब दुईटामा कुन एन्सर लेख्ने भनेर मलाई चाहिँ यही सजिलो मलाई आइराखेको भएर यही लेखेँ।
नै मैले पहिले यहाँलाई उ गरेँ, के क्वेसन सोधेँ भनेदेखि यो कैद र जरिवाना भन्ने लेखेको हुन्छ। सजाय भन्ने बित्तिकै यहाँले के बुझ्नुपर्छ भनेदेखि है, जहाँ पनि फेरि क्वेसन चाहिँ यसरी सोध्ला, सजाय भनेको कैद मात्रै सजाय हुँदैन। कैद भनेको जुन सुन्नुभएको छ कैदमा थुन्ने कुरा, अर्को के हुन्छ त? जरिवानाको कुरो त कहीँ लेख्नु भयो नि त नि, एक लाइन भए पनि त्यसले सबै समावेश गरेको
जरिवाना।
बिगो हुन्छ।
हुन्छ।
बिगो बमोजिम जरिमाना हुने कुरा लेख्नु पर्यो।
हो, एकचोटि यो उत्तर यसरी लेख्नुलाई ठिक छ, मैले यो भएपछि पछाडिको मैले भन्नु पर्दैन, यो सबैलाई काम पनि लाग्छ। एकचोटि यो प्रश्नको मैले उत्तर अहिले नै भनिदिइहाल्छु है त, यसको फिडब्याकको चाहिँ, किनकि यहाँहरूको त्यो उत्तर मैले गज्याङ गुजुङ लेखाएको स्टाइलै मन नपरेर चाहिँ इक्जाममा पनि त्यस्तो हुनसक्छ है। त्यति राम्रो कुरालाई पनि गज्याङ गुजुङ पार्न भयो भनेदेखि त चेक गर्ने मान्छेले त हेर्दैन है। यहाँले के गर्नुपर्ने थियो भनेदेखि देखेको छ, देखेको होला है।
देखिरहेको।
भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रिश्वत लिएमा वा लिन मन्जुर गरेमा के कस्तो सजायको व्यवस्था यो क्वेसनलाई पहिले चाहिँ 10 नम्बरमा सोधेको थियो, अलिकति बढाएर 10 नम्बरमा सोधेको थियो, तर यहाँहरूको क्वेसन चाहिँ जम्मा 40 नम्बरको दिनुपर्ने भयो। यो क्वेसनलाई मैले 5 नम्बरमा सोधेँ होइन, तर यो क्वेसन चाहिँ कहिलेकाहीँ 10मा पनि सोध्न सक्छ है। अब यो यस्तो सोधेको बेला चाहिँ यो मैले लेखेँ, यसलाई चाहिँ ब्राकेटमा लेख्दा ठिक होला, यो रिश्वतको बारेमा लेख्न भ्याउनुहुन्न होला, तर भ्याइन्छ भनेदेखि अब यो चाहिँ महत्त्वपूर्ण हो। यही प्रश्न अलिकति 6 नम्बर 7 नम्बरमै आउन सक्ला होइन। मैले रिश्वतको छोटकरीमा चर्चा गरेँ। सार्वजनिक ओहदामा रहेका पदाधिकारीहरू वा कर्मचारीहरूले आफ्नो दायित्व तथा कर्तव्य पुरा गर्दाका बखत आफ्नो दायित्व तथा कर्तव्यलाई प्रभाव पार्ने गरी व्यक्तिगत फाइदाको लागि लिएको जो नगद वा जिन्सी वस्तु हो त्यसलाई के भन्छौँ हामी? रिश्वत भन्छौँ। सोझो अर्थमा चाहिँ हामी यसलाई घुस भन्छौँ कि घुस रकमलाई के भन्छौँ त? रिश्वत भन्छौँ। त्यो भ्रष्टाचारका विभिन्न चाहिँ किसिमहरू छन्, त्यसमा हामी फेरि त्यो मेन पाठ पढ्दाखेरि पढौँला। मलाई लाग्छ अब भोलि पर्सि यो भ्रष्टाचारको पाठ पनि यो पनि महत्त्वपूर्ण पढिहालौँ जस्तो लागिराखेको छ। यहाँलाई के लागेको छ?
ओके सर, पढिदिउँ न भोलि पर्सि।
मैले किन नपढिहाल्यो भनेदेखि धेरै साथीहरू जोडेका छैनन्, सकेसम्म यो महत्त्वपूर्ण पाठ हो, धेरैको नछुटोस् भन्नलाई मैले चाहिँ यो पाठ चाहिँ सुरु भन्न पढाएको, यसबाट एउटा क्वेसन आउँछ नै क्या।
हुन्छ सर।
तर अब जति जोडिने जोडिनु भयो, अब जति समयमा जोडिने चाहिँ पास हुनु पर्यो होइन, अरू चाहिँ अब अरूको पछि नलागौँ होइन। ल यो यहाँहरूले मैले ब्राकेटमा राखेँ, यो नलेखे पनि हुन्छ है। खास लेख्नुपर्ने के हो भनेदेखि रिश्वत लिने वा लिन मन्जुर गर्नेलाई सजाय भनेर, सजाय भनेको अहिले मैले भने के पनि हुन्छ, एउटा कैद पनि हुन्छ, अर्को के हुन्छ?
जरिवाना।
जरिवाना हुन्छ। ऐनमा के लेखेको छ, मेरो पहिलेका नोटमा पनि के छ भनेदेखि यो कुरा लेखेकोलाई एकै ठाउँ लेख्न सकिन्छ, तर मैले किन यसरी लेखेँ भनेदेखि कहिलेकाहीँ बिर्सेला कि भन्ने किसिमले चाहिँ मैले है। जरिवाना सम्बन्धी व्यवस्था के हो भनेदेखि बिगो बमोजिम जरिवाना हुन्छ र रिश्वत लिइसकेको भए त्यो रिश्वत समेत के हुन्छ भनेदेखि जरिवाना हुन्छ। खास जरिवाना भनेको यही मात्रै हो, बिगो बमोजिम जरिवाना हुन्छ। यो यहाँ नलेखेर के गरेको भए हुन्थ्यो भनेदेखि, तर फेरि याद गर्नुहोस् सबैले लेखिहाल्छ माथि त, ऐनमा पनि के दिएको छ भनेदेखि यहीँ लेखेको हुन्छ है। त्यो के गरेको हुन्छ, कसुर गरेमा कसुरको मात्रा अनुसार देहा बमोजिम कैद हुन्छ र र त्यसपछि बिगो बमोजिम जरिवाना हुन्छ भने यहीँ लेख्न पनि सकिन्छ। अलिकति यहाँहरूले हरेक प्रश्नको उत्तर लेख्दा बढी क्रिएटिभ हुनु पर्यो क्या। यहीँ लेखेपछि गज्याङ गुजुङ हुन्छ, चेक गर्ने मान्छेले पनि कता लेख्यो के लेख्यो भन्ने हुन्छ। तर छुट्टै चाहिँ यसरी हेडिङ दिएर कैद सम्बन्धी व्यवस्था लेखिदिनु भयो, कैदको कुरा मात्रै यहाँ लेख्नुभयो, अनि जरिवानाको कुरो चाहिँ यहाँ लेख्नुभयो भनेदेखि चेक गर्ने मान्छेलाई पनि ए यसले मजाले छुट्याएर चाहिँ जरिवानाको यता लेखेछ, कैदको यहाँ लेखेछ भन्छ होइन। त्यसो भएको हुनाले अझै चाहिँ सजिलो हुने भएको हुनाले मैले यसरी लेखेँ। फेरि मैले यसरी लेखेँ, यसरी नै लेख्नुपर्छ भन्ने होइन है। यहाँहरूले के मैले फेरि पनि भने कैद सजाय गरिन्छ र त्यसपछि देहाय बमोजिम कैद सजाय गरिन्छ र बिगो बमोजिम जरिवाना भने यहीँ लेखे पनि हुन्छ है। बिगो बमोजिम के हुन्छ भनेदेखि बिगो बमोजिम जरिवाना हुन्छ, जरिवाना हुन्छ भनेर चाहिँ जरिवाना र रिस्वत लिइसकेको भए सो समेत जफत हुन्छ भनेर चाहिँ त्यो कुरा तल लेखेको कुरा यहाँ लेख्न पनि सक्नुहुन्छ। तर मलाई यहाँ लेख्दाखेरि अलिकति भन्दा तल लेख्दा छुट्टै लाग्यो। यो पहिले चाहिँ के थियो भनेदेखि पुरानो ऐन, फेरि यहाँ याद गर्नु होला, यो 2081 सालमा चाहिँ यो संशोधन भएको भ्रष्टाचार निवारण ऐन। योभन्दा अगाडि चाहिँ फरक थियो। त्यति बेला अधिकतम यो 10 वर्षसम्म थियो, 10 वर्षसम्म मात्रै थियो। तर अहिले के गराएको छ भनेदेखि अधिकतम 14 वर्ष बनाएको छ। यो संशोधित हो है, संशोधित हो। यहाँहरूले अब कसले हो फेरि पुरानो र नयाँ पढौँ भनेर झुक्किन्छु भनेर सोधेको कसले हो? यहाँ के झुक्किने जस्तो हुन्छ र त्यस्तो पुरानो पढ्ने कि नयाँ पढ्ने भन्ने पनि हुन्छ र त्यो आखिर संशोधन भइसकेपछि त नयाँ पढ्न पर्यो क्या, त्यसमा त किन त्यो झुक्किने गर्ने भन्ने कुरा हुन्छ र। संशोधित हो यो, संशोधित भयो। यो लेख्ने ढाँचा पनि यहाँले यसरी लेख्नुभयो भनेदेखि साथीहरू मैले लेखेको पनि अलिअलि केरकार लेखेको भन्दा मैले केरकार गरेको, मैले पावर पोइन्टमै के अरे यो स्क्रिन सेयरमै केरकार गरेको एक्सपिरियन्सले देखेको छ,
देखेको छ सर।
जस अक्षर राम्रो चिप्लिने भयो र राम्रो नदेखे तापनि सरले के लेख्न खोज्नुभएको भन्ने कुरो थाहा छ नि।
थाहा छ सर, थाहा छ।
यो कुरो चाहिँ यहाँहरूले कण्ठ गर्नुपर्छ, यो त केही उपाय छैन। पछिल्लो चाहिँ है संशोधित भइसकेपछि भ्रष्टाचारको रिस्वतलाई भनौँ न, रिस्वतलाई यो 8 किसिममा चाहिँ बाँडिएको छ परिमाण अनुसार, के कति परिमाणको उसले चाहिँ घुस खायो भन्ने हिसाबले त्यो अनुसारले के छ भनेदेखि कहिलेकाहीँ विशेषता भन्नेमा आयो, थोरै नम्बरमा आयो भनेदेखि चाहिँ सबै लेख्नु पर्नेलाई घटाइदिन सकिन्छ। तर यो 8वटा छ, यति त कण्ठ गरेर सबै लेखौँ भन्ने लाग्छ कि मलाई। 50,000 रुपियाँसम्म कसैले रिस्वत भनेको सोझ अर्थमा के हो त? घुस होइन। कसैले चाहिँ 50,000सम्म घुस खायो अथवा रिस्वत लियो भनेदेखि त्यसलाई चाहिँ यसलाई अझ यसरी नलेखेर यसलाई पनि घटाउने हो भनेदेखि 1 देखि 6 महिना यस्तो लेख्न सक्नुहुन्छ कि 1 देखि 6 महिना कैद सजाय हुन्छ। 50,000देखि 1 लाखसम्म यसलाई पनि यसरी नलेखेर के लेख्नु त 50,000 देखि 1 लाख यसरी लेख्न पनि कसरी छोटो हुन्छ क्या, त्यसरी लेख्न सक्नुहुन्छ। तर मैले अब सहिलो यसरी नै होला भनेदेखि मैले यसरी लेखेँ। यसलाई चाहिँ 6 महिनादेखि 1 वर्ष यो यहाँहरूले कण्ठ गर्ने हो, म धेरै गएन। तर के हो भनेदेखि यसमा चाहिँ अधिकतम यो 10 करोड रुपियाँभन्दा माथि चाहिँ जतिसुकै खायो भनेदेखि के हुँदो रहेछ भनेदेखि 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुन्छ। त्यो भएको हुनाले अब भ्रष्टाचारको सन्दर्भमा के हुँदो रहेछ भनेदेखि अलि धेरै भ्रष्टाचार गर्नेलाई चाहिँ अझै पनि सजाय कम रहेछ भन्ने किसिमले यहाँले आलोचना गर्नु पर्यो भनेदेखि है 10 करोड खायो भनेदेखि त्यही भयो, 10 अरब खाएपछि पनि सजाय यही नै भयो। बरु यहाँ अर्को कुरो यहाँ लेखिएको छैन, प्लस 3 वर्ष भन्ने पनि एउटा हुन्छ। त्यो मेन पाठ पढ्दाखेरि पनि भनौँला मैले प्लस 3 वर्षको सजाय पनि हुन्छ। यो कस्तोलाई हुने हो?
थाहा छैन सर यो चाहिँ।
यो चाहिँ के हो भनेदेखि उच्च पदमा बसेका व्यक्तिहरू के, जसको सार्वजनिक यो संवैधानिक निकायमा भएका व्यक्तिहरू, सचिवहरू के, विशिष्ट पदमा बसेका व्यक्तिहरू, मन्त्रीहरूले नै हो, उनीहरूले भ्रष्टाचार गरेको बेला अरूलाई 14 वर्ष सजाय हुन्छ भनेदेखि तिनीहरूलाई के हुन्छ त थप 3 वर्ष गरेर 17 वर्षसम्म सजाय हुन सक्छ है। यो पछि हामी ऐन पढ्दाखेरि जाम्ला। भनेको उच्च सार्वजनिक ओहदामा भएका व्यक्तिहरूले भ्रष्टाचार गरे, घुस खाए भनेदेखि उनीहरूलाई थप 3 वर्ष पनि सजायको व्यवस्था गरिएको छ। यो त अब मैले सबै हुन त सूत्र गर्ने तरिका पनि छ यसमा। आजको फिडब्याकमा त यति भित्र नछिरौँ होला नि, यहाँले बुझि नै हाल्नुहुन्छ, यहाँले कन्ठ गर्नुपर्ने छँदैछ, आखिर कसरी सक्नुहुन्छ अब यो चाहिँ जान्नुपर्छ है। पछि विशेषता भन्ने
सर अब यसलाई सर अब यसलाई 10 मार्क्स सोधेपछि यति गर्दा हुन्छ कि अब लामै चौडाएर के गर्नुपर्छ?
हजुर के गर्ने भयो यहाँ त के अब यति नै हो ऐनमा भएको कुरा, कहाँ यसलाई लम्बाइ चौडाइ। बरु यहाँ के 10 नम्बरमा के लेख्न सक्नुहुन्छ भनेदेखि यो रिश्वतको सन्दर्भमा चाहिँ सर्वोच्च यो पदमा भएका व्यक्तिहरूले हैन भ्रष्टाचार गरेको अवस्थामा चाहिँ थप 3 वर्ष सजायको पनि
ए ओके सर
है लेख्न सक्नुहुन्छ। अरू साजमा पनि के भन्यो परिवर्तन, अरू के भन्नुभयो सजायमा पनि, अरू सजायमा पनि परिवर्तन भएको छ है। त्यो हामी मेन पार्ट अब 2-3 दिनमा पढौँला, त्यो पार्ट चाहिँ 1-2 दिन अलि छोटो कानुनै पढौँला, त्यसपछि 2-3 दिनमा भ्रष्टाचार निवारण ऐन पढौँला। त्यहाँबाट पनि धेरै गाह्रो छैन, गाह्रो भनेको यही नै हो। रिश्वत भनेको के हो, विभिन्न परिमाणको रिश्वत अथवा घुस लिने दिनलाई चाहिँ के कति सजायको व्यवस्था छ भनेको छ, यो चाहिँ यहाँहरूले याद गर्नुपर्ने छ। अरू भ्रष्टाचार निवारण ऐनको विशेषता अथवा यो त रिश्वतको कुरा गर्यो, भ्रष्टाचार भनेको त रिश्वत भनेको घुस लिन दिने मात्रै होइन, त्यहाँ त गलत प्रतिवेदन दिने पनि भ्रष्टाचार हो। अहिले त के छ भनेदेखि पछिल्लो यो भ्रष्टाचार निवारण ऐनको संशोधनमा त कसैले निर्णय नगरेर है 7 दिनभन्दा बढी चाहिँ फाइल अट्काएर राख्छ भनेदेखि त्यसलाई समेत भ्रष्टाचार मान्ने भनेको छ होइन। कोही निर्णय नगरेर चाहिँ बस्यो भनेदेखि पनि त्यसलाई समेत भ्रष्टाचार मानेर कारवाही गर्ने भनेको छ। हो ती कुराहरू के के छ भन्ने कुराहरू। अनि यो भ्रष्टाचार निवारण ऐनले नै के गरेको छ भनेदेखि यो राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गरेको छ, त्यसको काम के हो, त्यसको यो कामलाई प्रभावकारी कसरी बनाउने भन्ने विषय पनि छन्। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै प्रवर्धनात्मक काम के छन् है, यो के अरे प्रिभेन्टिभ, त्यसपछि क्युरेटिभ र प्रमोसनल गरेर 3 किसिमका कामहरू छन्, के के छन् भन्ने त्यो जान्नुपर्ने छ। तर मुख्य कुरो चाहिँ यहाँहरूले कण्ठ गरिराख्नुपर्ने कुरो, यो क्वेसन चाहिँ एमसिक्यूमा पनि आउँछ होइन, फर्स्ट पेपरमा पनि आउँछ। के भनेर आउँछ भनेदेखि यो भ्रष्टाचार गर्ने रिश्वत लिने दिनलाई अधिकतम कति वर्षसम्म कोही सजाय छ भन्ने आउँछ कि, अधिकतम भनेर आउँछ।
सर,
हजुर
यो भ्रष्टाचार निवारण ऐनको त नयाँ संशोधन छ नि, त्यसले त्यो भ्रष्टाचार मानिने कसुरहरू पनि चेन्ज गरेको छ।
हो, कसुर पनि चेन्ज गरेको छ है, केही थप। जस्तो यो भने नि मैले कसैले निर्णय नगरेर बस्यो भनेदेखि निर्णय नगरेर बस्नेलाई पनि उसलाई भ्रष्टाचार मानेर कारवाही गर्ने भनेको जस्तो पहिले थिएन। यस्ता धेरै कुराहरू थपेको छ। हामी भ्रष्टाचार निवारण ऐन पढ्दाखेरि त्यो पढौँला। र त्यसपछि मैले यसको अर्को पार्टमा गएँ। अनि जरिवानाको कुरामा चाहिँ बिगो बमोजिम जरिवाना हुन्छ र रिश्वत लिइसकेको भए सो समेत जफत हुन्छ भन्ने कुरा गरेँ। यो निष्कर्षको यस्तोमा चाहिँ माथि लेखिसकेको हुनाले 5 नम्बरमा यसमा चाहिँ निष्कर्ष नलेख्दा पनि फरक पर्दैन होइन। लेख्ने नै हो भनेदेखि चाहिँ अब के गर्नुपर्छ भनेदेखि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होइन रिश्वत लिने दिनलाई चाहिँ कडा कारबाहीको व्यवस्था गर्नुपर्छ र मुलुकमा सुशासन कायम गर्नुपर्छ भने यस्तो खालको लेख्ने हो कि। यस्तो चाहिँ निष्कर्ष भनेको फेरि कण्ठ गरेर मैले भने नि हिजो अस्ति पनि भने पेजमा चाहिँ 3-4 लाइनको निष्कर्ष लेख्नु, नत्र त के को निष्कर्ष भनेर कोही चाहिँ एकदम के भन्ने त्यसलाई चाहिँ अब त्यस्तो भनेका हुन्छ, त्यतातिर नलाग्नु होला। मैले यति कुरा गरेँ यो क्वेसनको, किनकि अघि राम्रो भयो भनेको हाम्रो उसकै उत्तर चाहिँ अलिक गजाङ गुजुङ देखियो।
सर निष्कर्ष लेखे बापत नम्बर आउँछ कि नै सर?
निष्कर्ष लेखेर नम्बर आउने होइन, तर निष्कर्ष चाहिँ यहाँले एक लाइनको एउटा निष्कर्ष लेख्दा राम्रो भन्छु कि मैले है। जस्तो मैले यसैमा पनि के भन्यो भनेदेखि मैले यति कुरा गरेँ नि, अब रिश्वत भनेको यहाँले बुझिहाल्यो, घुस भन्नुभयो। रिश्वत लिने दिनेलाई चाहिँ यो कडा कारबाहीको व्यवस्था गर्नुपर्छ। अगाडि लेख्ने अझै मुलुकमा सुशासन कायम गर्न, देशमा समृद्धि हासिल गर्न है, अझ संविधानको भाषा लेख्नुहुन्छ भनेदेखि मुलुकमा दिगो शान्ति, विकास, समृद्धि र सुशासन कायम गर्नको लागि रिश्वत लिने दिनलाई कडा दण्ड सजायको व्यवस्था गर्नुपर्छ भनेर यसरी लेख्नुभयो भनेदेखि त्यो टुङ्ग्यो क्या है। भने यसको लागि पनि छुट्टै कण्ठ गर्नु परेन, प्रश्नले सोधेको हुन्छ त्यसैलाई चाहिँ यो सकारात्मक सन्देश दिने खालको हो, यो त भ्रष्टाचार नगर्ने खालको, यो त एकदम खतरा मान्छे कर्मचारी हो कि हो भन्ने एउटा त्यो भ्रम पार्ने न हो परीक्षकलाई है। ल अब हामी जाउँ अर्को प्रश्न भाइ। ल यो अलिकति यो मिलेको छैन जस्तो लाग्यो, मैले पनि गज्याङ गुजुङ यस्तो मैले हेर्नै सकेन कि यो उत्तर चाहिँ के हो के हो भन्ने भएर। ए 10 वर्षमा त बिग्रिरहेको थियो, यो त के को मिल्थ्यो यहीँनिरबाट लास्टमा हेर्दाखेरि 20-20 को मैले कति थियो भित्रको सबै चाहिँ मैले हेरेन। यहाँ सुरुमै चाहिँ 10 वर्षमा भने त खतमै भयो त्यो त नि। परीक्षामा फेरि एउटा क्वेसन यसरी पुरै बिग्रियो भनेदेखि चाहिँ गाह्रो भइहाल्छ नि, फेरि थाहा छ नि त्यो त है। यहाँहरू जति मिलाए तापनि नम्बर दिने भनेको चाहिँ यहाँहरूको 100मा एभरेजमा चाहिँ 50-55 नम्बर आउने हो है। त्यसैमा एउटा प्रश्न बिग्रियो पास हुनेको यही हो कि नम्बर भने चाहिँ 50 55 55 56 नम्बर ल्याउनेले पास हुने हो। एउटा प्रश्नै नराम्रोसँग बिग्रियो भनेदेखि त पास हुने सम्भावना कमै हुन्छ। त्यसो भएको हुनाले बरु थोरै लेखेपछि अलिअलि नम्बर पाइन्छ, तर यसरी गल्ती लेख्यो भनेदेखि त सिद्धियो। म अर्कोमा गएँ। अब कोशी प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा उल्लेख गर्दै प्रदेश लोकसेवा आयोग र लोकसेवा आयोग बीच के कसरी सहयोग र अन्तर सम्बन्ध भएको पाउनुहुन्छ, यो पनि साह्रै महत्त्वपूर्ण प्रश्न छ। अब कोशी प्रदेशको भन्ने हो यहाँ त फेरि अरू प्रदेशको मधेस प्रदेशको साथीले पनि हेर्नुभएको छ भनेदेखि पनि कोशी भने पनि मधेस भने पनि सबैको यही नै हो है। पेजमा भएका साथीहरूले केही छ भनेदेखि कमेन्ट गर्नुलाई ए कल्याण बाबाले गर्नुभयो। पेजमा किन यो सधैँ सङ्ख्या चाहिँ स्थिर सङ्ख्या भइराखेको छ त आज? पेजमा भएका साथीहरूले केही छ भनेदेखि कमेन्ट गर्नुहोला, सायद मैले नदेखेको हो कि। सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र त्यो जुम आइडी छ अथवा यहाँहरू जुम रुमभित्रै चाहिँ प्रवेश गर्नुहोला है, केही कुरा बोल्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोगको गठन, कोशी प्रदेश लोकसेवा आयोगको ढाँचा चाहिँ जो पूजाजीले राम्रो लेख्नु भएको छ कि मैले जसरी सिकाएको थिएँ ठ्याक्कै चाहिँ प्रश्नअनुसार हेडिङ दिनुभएको छ। यो चाहिँ ढाँचा ठिक छ, भित्रको लेखाइ पनि ठिक छ, तर यो लेखाइ चाहिँ काहीँ काहीँ अलिकति त्यो ए यस्तो भयो, अख्तियार दुरुपयोग अनुसन्धान त मैले पढाएकै छैन होइन, पढाइ भएकै छैन, त्यसो भएको हुनाले पढाइ नभएको बिगार्न पाइयो, तर पढाइ भएको चाहिँ बिगार्न भएको छैन, ठिक छ। समावेशी सिद्धान्तको आधारमा कम्तीमा एकजना महिला हुने गरी अध्यक्षसहित 3 जना सदस्य रहने व्यवस्था छ। एकदम राम्रो बुँदा लेख्नुभयो एउटा है। धन सुनुवारले नयाँ क्लास त हुन्छ त, यो कोशी प्रदेशको क्लास सुरु भएको धेरै भएकै छैन नि, यहाँहरूलाई थाहा छँदैछ। यो पुसको 15 गतेसम्म मैले केही पनि क्लास सुरु गरेकै थिएन, त्यसपछि मात्रै गरेको, एक हप्ता जति क्लास भएको छ है। सिफारिस समितिको सिफारिसमा अध्यक्ष र सदस्यको नियुक्ति प्रदेश सरकारको प्रमुखले गर्ने हो र यो अलिकति भाषा बिग्रियो कि?
मुख्यमन्त्रीको चाहिँ हुन्छ होला।
सिफारिस समितिको सिफारिसमा अध्यक्ष र
अध्यक्षको सिफारिस। अध्यक्ष चाहिँ मुख्यमन्त्री।
अध्यक्ष र सदस्यको नियुक्ति
सदस्यको नियुक्ति कसले गर्ने हो?
मुख्यमन्त्री सिफारिस समिति,
सिफारिसमा। मन्त्रीको अध्यक्षतामा रहेको सिफारिस
सिफारिस समितिले गर्ने हो।
सिफारिस समितिले गर्ने,
होइन,
समितिको समितिमा अनि उता के भन्छ
मुख्यमन्त्री
यो याद गर्नुहोस्,
त्यो
प्रमुखले हो यो।
सिफारिस समितिको सिफारिसमा हो, अध्यक्ष र सदस्यको नियुक्ति त उसले होइन र जसरी सङ्घमा चाहिँ राष्ट्रपतिले गर्छ, प्रदेशमा राष्ट्रपति जस्तै काम गर्ने को हो त?
प्रदेश प्रमुखले गर्ने।
प्रदेश प्रमुख।
प्रदेश प्रमुख।
प्रदेश प्रमुख।
प्रदेश प्रमुख।
बरु यो सिफारिस समिति हजुर
प्रदेश प्रमुखले नियुक्त गर्छ। प्रदेश प्रमुखले गर्ने हो नि।
नियुक्ति सही छ सर, प्रदेश प्रमुखले गर्छ।
मुख्यमन्त्रीको अध्यक्षतामा रहेको सिफारिस समितिको सिफारिसबाट अनि प्रदेश प्रमुख।
हो, प्रदेश प्रमुखले नियुक्ति हो। शपथको कुरो चाहिँ यहाँले जान्नुभएको छ, यो प्रमुखको चाहिँ अध्यक्षको शपथ चाहिँ उच्च अदालतको मुख्य न्यायाधीश र सदस्यको चाहिँ यो अध्यक्षले हो होइन, तर यहाँ चाहिँ प्रदेश प्रमुख हो। ठिकै छ, अलिकति बिग्रियो तर धेरै बिग्रिएको त होइन। अध्यक्ष र सदस्य हुनको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको, राजनीतिक दलको सदस्य नरहेको, अध्यक्षको हकमा 45 र सदस्यको हकमा 35 वर्ष उमेर पुरा भएको, ठिक छ, यो पनि राम्रो छ। आयोगका सदस्यमध्ये कम्तीमा एक सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्ति मध्येबाट र बाँकी सदस्य कुनै क्षेत्रको विज्ञ मध्येबाट, त्यो अलिकति बढी भाषा लेख्नु त ठिकै छ। अध्यक्ष र सदस्यको पदावधि नियुक्तिको मिति 6 वर्षको हुन्छ। अध्यक्ष उच्च अदालतको मुख्य न्यायाधीश समक्ष, यो पनि राम्रो छ। अलिकति एक ठाउँ मात्रै बिगार्नु भएको छ है, अरू चाहिँ ठिक छ। कति नम्बरको थियो? धेरै, 5 नम्बरलाई यति त लेख्नु पर्यो है, यति त लेख्नु पर्यो, ठिक छ। प्रदेश लोकसेवा आयोग र लोकसेवा आयोग बीच देखाएको सहयोग र अन्तर सम्बन्ध लोकसेवा ऐनको आधारमा प्रदेश लोकसेवा आयोग ऐन निर्माण गरिएको छ। लोकसेवा आयोगकै नीति मापदण्ड प्रयोग गरिन्छ, परीक्षा विधि पनि उही छ। राम्रो लेख्नु भएको छ, यसमा धेरै मैले भनिराख्नै परेन, अहिले मेरो उत्तरभन्दा भइहाल्यो। प्रदेश लोकसेवा आयोगले क्षमता विकासमा राम्रो लेख्नु भएको छ, यो पनि यसमा पनि अलिकति बिग्रियो, तर यतिको प्रश्नमा चाहिँ नम्बर त कटिहाल्छ, अलिकति काहीँ बिग्रियो भनेदेखि कट्छ, न त 5.5 6 नम्बरसम्म आउँथ्यो होला, तर यति बिग्रिएको अलि एक ठाउँ बिग्रिएको देखियो भनेदेखि बरु अलिअलि छुट्यो भने केही फरक पर्दैन, तर बिग्रियो भनेदेखि चाहिँ एकदम नेगेटिभ रेटिङ हुन्छ है, त्यो छ। त्यसपछि म अर्को प्रश्नमा गएँ। नेपालको संविधानमा कुन कुन किसिमका नागरिकताको व्यवस्था गरिएको छ? 4 नम्बर, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले के कस्ता कागजात संलग्न गरी प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्छ भन्ने थियो। नेपालको संविधानमा व्यवस्था गरिएका नागरिकता देहाय बमोजिम रहेका छन्, वंशजको आधारमा अङ्गीकृत नागरिकता सम्मानार्थ। अब यसमा चाहिँ यो 4 नम्बरको सोधियो होइन, 4 नम्बरको भएको हुनाले एक एक लाइनसम्म लेख्नुपर्ने थियो है। यसलाई चाहिँ धेरै नभए तापनि एक लाइन जति चाहिँ लेख्नुपर्ने थियो है, एक लाइन जति चाहिँ लेख्नुपर्छ, लेख्दा राम्रो है, लेख्दा किनकि 4 नम्बर हो, 4 नम्बर फुत्काउने भने त्यति सहिलो छैन कि बुँदा पनि छोटा छोटा भयो होइन। एक लाइन जति लेख्दा राम्रो हो है, लेख्दा राम्रो हो। त्यसपछि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले देहाय बमोजिमको कागजात संलग्न गरी प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन दिने व्यक्ति वा निजको बाबु आमा, ठिक छ, यो पनि है कानुनी भएको कुरा भएर राम्रो लेख्नु भएको छ।
तर त्यही भ्रष्टाचारको कुरा अलिकति बिग्रियो होइन, अरू त समग्रमा राम्रो छ। एकचोटि मेरो उत्तर हेरौँ, त्यसपछि म यहाँहरूको उत्तरमा जाउँला है, किनकि त्यो हुँदाखेरि अरू साथीहरूलाई पनि ठ्याक्कै थाहा हुन्छ। अनि त्यसपछि मैले अलिक छिटो गर्दाखेरि पनि हुन्छ होला होइन, फेरि यो यस्तो भनिराख्नु परेन कि यो उत्तर यो भन्ने भइसकेपछि त मैले यहाँहरूको उत्तर डिटेलमै चाहिँ किन सरेन, यहाँहरूको उत्तर डिटेलमा यो भनिराख्नु परेन। ल, म पहिले सुरुमा यो ध्यान दिनुपर्ने कुराहरू म फेरि भनेन है, यो चाहिँ हिजो मैले भनेको छु, त्यसैबाट हेर्नु होला। योभन्दा अघिल्लो हप्ता पनि यहाँहरूको फिडब्याकमा जो भनिएको थियो त्यसैबाट हेर्नु होला। यो कुराहरू यहाँहरूले ध्यान त दिनु होला, फेरि फेरि यो त एटेन्सन हो, ATTENTION, यही जान्नु भएन भनेदेखि त फेरि मैले भनिहालेँ नि, हिजो पनि भने, मैले सधैँ भनिराखेको छु। यो बजार कस्तो छ भनेदेखि अनेक थरीका व्यक्तिहरूले अनेक यो तरिकाका कुरा लगाइदिएर एकदम भ्रम चाहिँ है, यहाँहरूलाई भ्रम छ, यो एउटाले एउटा भनिदिएको छ, अर्कोले अर्को भनिदिएको छ होइन, कसैले लोकसेवाले यसरी चाहिँ नम्बर दिन्छ भनिदिन्छन्। तर ती भन्ने व्यक्तिहरू प्रायः सबै के हुन् भनेदेखि साथीहरू यो भित्री कुरा धेरै थाहा नपाएका के है, थाहा पाएका मान्छेहरूले पुरा भन्दै भन्दैन त्यस्तो कुरो होइन। यो यसरी लेख्नुला, यो फर्म्याटमा लेखेपछि नम्बर आउँछ, यो त्यो भनेर अनेक चाहिँ भ्रमपूर्ण कुरा गरेका हुन्छन्। त्यसको धेरै पछि नलाग्नु होला होइन, यहाँहरू चाहिँ बिस्तारै कुरा बुझ्दै जानुहुन्छ। म यो लाइभमा धेरै कुरा गरेन, भित्र जुम म मात्रै भएको बेला यहाँहरूलाई अरू बेला कुरा गरौँला है। यी कुराहरू चाहिँ गोप्य कुराहरू यसमा म गएन। म सिधै पञ्जीकरणको अघि मैले परिभाषाको कुरो गरेँ। पञ्जीकरणको परिभाषा भइ नै हाल्यो। यो परिभाषा त मैले जस्तो लेखेको थिएँ, अब त्यो पूजाजीको हिजो चेक गर्ने ठ्याक्कै उस्तै खालको रहेछ। यो महत्त्वको सन्दर्भमा यो कमनै कुरो छ, यहाँहरूले पनि मलाई लाग्छ आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ भन्ने लाग्छ। त मैले लेखेको बुँदा अस्ति पनि मैले भने अनि यहाँहरूले थाहा छ, राज्यबाट व्यक्तिले पाउने विभिन्न सेवा सुविधामा चाहिँ कानुनी हक अधिकार स्थापित हुन्छ। यो पनि यहाँले कण्ठै गर्ने भन्दा पनि अलिकति मौलिक ढङ्गले लेख्ने तरिका के हो भनेदेखि यो जन्म दर्ता, यो व्यक्तिगत घटना दर्ता पञ्जीकरण पनि एउटा जन्म दर्ता भनेको जन्म दर्ता है, जन्म दर्ता गर्नुपर्छ भन्ने कुरा हो। जन्म दर्ता गरेपछि के फाइदा हुन्छ भन्नेबाट, अर्को मृत्यु दर्ता गर्यो भने के फाइदा हुन्छ, मृत्यु दर्ता गरियो भनेदेखि के फाइदा हुन्छ होइन। मुख्य यहीबाट भनौँ न, सम्बन्ध विच्छेदको कुरा, बसाइसराईको कुरा गरौँ। बसाइसराई दर्ता गरियो भनेदेखि यति तिनवटा सम्झँदा पनि हुन्छ होला क्या। यो विवाह सम्बन्ध विच्छेदका कुरातिर नजाउँ। जन्म दर्ता, मृत्यु दर्ता र बसाइसराई दर्ता, यी तिनवटा चाहिँ हामीले सही ढङ्गले दर्ता गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ भनेदेखि त्यसबाट समाजलाई, देशलाई के फाइदा हुन्छ भन्नेबाटै यहाँहरूले यसको महत्त्वको बुँदा बनाउन सक्नुहुन्छ होइन। जन्म दर्ता भन्ने बित्तिकै विद्यालय भर्नाको गर्नको लागि पनि जन्म दर्ता चाहिन्छ भन्ने कुरा यहाँले छुटाउनु भएन। अरू कानुनी अधिकार प्राप्त गर्नुलाई पनि यो हुन्छ। अरू सरकारलाई के नीति बनाउनको लागि होइन, योजना बनाउनको लागि पनि त्यहाँ व्यक्तिको जन्म दर्ताको आधारमा चाहिँ है जनसङ्ख्याको, बालबालिकाको सङ्ख्या थाहा हुने होला, यसबाट चाहिँ यो नीति बनाउनलाई आधार होला। मृत्यु दर्ता भयो भनेदेखि अरू केही नभए पनि के हुन्छ भनेदेखि यो मृत्यु भएका व्यक्तिको नाममा चाहिँ सामाजिक सुरक्षा खर्च त रोकिन्छ होला क्या है। मृत्यु दर्ता नहुँदाखेरि मरेका व्यक्तिको नाममा पनि सामाजिक सुरक्षामा चाहिँ खर्च भइराखेको छ। मरेका मान्छेको नाममा पनि चाहिँ यो वडा सचिवहरूले होइन, पहिले चाहिँ गाउँपालिका गाविस भन्ने हुन्थ्यो, गाविस सचिवहरूले पैसा खायो भन्ने कुरा थियो। तर मृत्यु दर्ता गर्न थालियो भनेदेखि त त्यो पैसा बच्छ होला। अब बसाइसराईलाई हामीले सही ढङ्गले अभिलेख गऱ्यौँ भनेदेखि चाहिँ है यो बसाइसराईको आधारमा यो सरकारी सेवा सुविधा उपलब्ध गराउने कुराहरू होइन, विकास निर्माणलाई व्यवस्थित गर्ने कुराहरू यहाँले बुझ्नुहुन्छ। जस्तो अहिले के छ भनेदेखि पछिल्लो जनगणना प्रतिवेदन अनुसारले पनि 34 जिल्लामा यो जनसङ्ख्या चाहिँ के राखे घटिराखेको छ होइन। पहाडी जिल्लाबाट मान्छेहरू चाहिँ तराईतिर झरिराखेका छन्। विकास चाहिँ उकालो चढ्ने अनि मान्छे चाहिँ ओह्रालो झर्ने भइराखेको छ भन्ने त्यो भनाइ छ कि अहिले विकास चाहिँ यो पहाडमा माथि माथि विकास चाहिँ उकालो चढिराखेको छ, तर मान्छे चाहिँ बेसी झरिराखेका छन्। कि विकास माथि पुग्यो, सडक बनायो, त्यो सडकमा हिँड्ने मान्छे छैनन् होइन, पूर्वाधार बनायो, त हेल्थ पोस्ट बनायो, तर त्यो उपचार गर्ने मान्छे छैनन्। त्यो भएको हुनाले मैले बसाइसराईका कुरा, मृत्यु दर्ताका कुरा, जन्म दर्तालाई राम्रोसँग बुझ्नुभयो भनेदेखि त्यसैका चाहिँ यहाँहरूले राम्रा कुराहरू सम्झेर यसको महत्त्वको बुँदा मौलिक ढङ्गले बनाउन सक्नुहुन्छ, बनाउनु होला। त्यो बनाउन सक्नु भएन भनेदेखि पनि यहाँहरूले चाहिँ कण्ठै गर्ने हो भनेदेखि यति कण्ठ गर्नु होला भने मैले है। राज्यको नीतिका यो म सर मात्रै भन्छु, धेरै व्याख्या गर्दैन। नीति कानुन बनाउन आवश्यक तथ्याङ्क र जानकारी उपलब्ध हुन्छ, नीति तर्जुमाको आधार हुने भयो। अनि त्यसपछि जनसङ्ख्याको चाहिँ वितरणको अवस्था के छ भन्ने कुरा पनि थाहा हुने भयो। यो विद्यालय भर्ना गर्नको लागि व्यक्तिको नैसर्गिक अधिकारको रक्षा गर्छ।
सरकारी सेवा प्रभाव विकास निर्माणलाई प्रभावकारी बनाउँछ। त्यसपछि यो लक्षित कार्यक्रमहरू सञ्चालन गर्नलाई, बालबालिका कार्यक्रम सञ्चालन गर्ने हो कि वृद्ध वृद्धको सञ्चालन गर्ने हो कि होइन, त्यो सञ्चालन गर्नको लागि। त्यसपछि नागरिकता प्राप्त गर्नको लागि पनि, है विद्यालय भर्ना गर्नको लागि पनि के हो भनेदेखि नागरिकता प्राप्त गर्न, विद्यालय भर्न लगायतका विभिन्न सेवा प्राप्तिको आधार पनि त्यही हो। सामाजिक सुरक्षा भत्ता वितरण अनियमितता नियन्त्रण गर्ने आधार पनि हो। यसरी राज्यबाट प्रदान गर्ने नीति निर्माण के अरे राज्यबाट प्रदान गर्ने सेवा है, सेवा अलिकति छुट्टै छ, यहाँले बुझ्नु होला यति चाहिँ सेवा र नीति निर्माण एवं सेवा प्रवाहको यता लेखेको रहेछ। राज्यबाट प्रदान गर्ने, राज्यबाट निर्माण गर्ने, राज्यका भनौँ है यहाँहरूले नीति निर्माण एवं सेवा प्रवाहको आधारको रूपमा पञ्जीकरण रहेकोले यसलाई प्रभावकारी बनाउनुपर्छ भनेर मैले अरू केही लेखेन। भनेको महत्त्व सोधेको बेला महत्त्व चाहिँ हुन्छ, त्यसो भएको हुनाले यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने किसिमले एक लाइन लेखेको यहाँहरूले है। यसरी अघि केहीले सोध्नुभयो, लेख्दै नलेख्दा पनि बिग्रिहाल्ने त होइन होइन, तर अब यति लेखि यति दुःख गरिसकेपछि बिट मार्ने भन्छु नि हामी, बिट मार्दाखेरि यो यति एक लाइन लेख्नलाई किन कन्जुसै गर्ने होइन, फेरि कण्ठै गर्नुपर्ने होइन। अब यहाँहरूले प्रश्न कसरी सोधेको छ त्यो अनुसारले ठ्याक्क बिट मारिदिने भन्ने कुरा हो। यो सजिलो क्वेसन थियो, पञ्जीकरण भनेको के हो र यसको महत्त्व के हो भन्ने। यो सङ्घीय नासोतिर त छैन होइन, कोशी प्रदेश चाहिँ पाँचौँमा पनि छ, चौथो पनि छ, अनि खरदारतिर छ होइन। अर्को संवैधानिक निकाय भनेको के हो, निर्वाचन आयोगको काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर 1+4 आयो। मैले संवैधानिक निकाय भनेर यहाँले अन्डरलाइन गर्नु होला, तर मैले चाहिँ बोल्ड गरेको छु है। तर परीक्षामा त यहाँहरूसँग बोल्ड गर्ने त हुन्न, एउटै पेन हुन्छ, त्यो भएको हुनाले यहाँहरूले गर्ने चाहिँ अन्डरलाइन गर्ने हो। मैले लेखेँ है, यो संवैधानिक निकाय 1 नम्बर रहेछ, स्वतन्त्रता र स्वायत्ततापूर्वक काम गर्ने गरी संविधानमा नै है। अघि मैले पूजाको चेक गर्दाखेरि के भएन भनेदेखि अलिकति यो कुरा आएको थिएन। संवैधानिक निकाय भनेको संविधानमा नै संवैधानिक निकाय भनेर राखिएका जो निकायहरू छन् त्यो परिभाषामै भनिदिएको छ कि परिभाषामा चाहिँ संविधानको परिभाषामा नै संवैधानिक निकाय भन्नाले यी 13वटा निकायलाई जनाइन्छ भनेको छ। संविधानमा उल्लेख गर्ने बित्तिकै त्यो संवैधानिक निकाय हुँदैन। जस्तो महान्यायाधिवक्ताको है, महान्यायाधिवक्ता है, महान्यायाधिवक्ता के गर्यो, यो पनि संविधानमा उल्लेख गरिएको छ। यसको नियुक्तिका कुरा, काम कर्तव्य र अधिकार सबै कुरा चाहिँ यो चाहिँ संविधानमा उल्लेख गरिएको त छ। त्यो भएको हुनाले योभन्दा अगाडिको संविधानमा चाहिँ यसलाई पनि संवैधानिक निकाय भनेर गणना चाहिँ गरिन्थ्यो है। अरू यसको पनि अधिकार त त्यही हो, पहिले पनि प्रधानमन्त्रीले चाहेको अवधिसम्म मात्रै काम गर्न पाउँथ्यो। तर अहिलेको संविधानमा चाहिँ संवैधानिक निकाय भन्ने जो परिभाषा छ, परिभाषामा यसलाई राखेन कि बाहेक गर्यो। यसलाई नराखिसकेपछि अब यसलाई चाहिँ हामी संविधानमा लेखेकै आधारमा मात्रै संवैधानिक निकाय भन्न सकिएन है, संवैधानिक निकाय भन्न सकिएन। त्यसो भएको हुनाले यो परिभाषामा अलिकति मैले कसरी मिलाउने भयो भनेदेखि है, परिभाषामा चाहिँ स्वतन्त्रता र स्वायत्ततापूर्वक काम गर्ने गरी संविधानमा नै संवैधानिक निकायको रूपमा राखिएका निकायलाई अथवा संवैधानिक निकायको रूपमा परिभाषित गरिएका भनेर अझ राम्रो, परिभाषित गरिएका, किनकि परिभाषा अलिकति ठाउँ नभएको र यति टुङ्गे है, परिभाषित गरिएका निकायलाई के भनिन्छ भनेदेखि संवैधानिक निकाय भनिन्छ। अहिले केही कन्फ्युजन भयो भने यहाँ सोध्नु होला है। परिभाषित गरेका निकायलाई संवैधानिक निकाय भनिन्छ। नेपालमा हाल 13वटा संवैधानिक निकायहरू रहेका छन्। यति लेखे पुग्थ्यो होला होइन, किनकि 1 नम्बरको लागि हो, अर्थ परिभाषा पनि भइहाल्यो, यो 13वटा पनि लेखियो, तर अझै पनि धेरै 2 लाइन त भयो होइन। अलिकति स्पिड बढी भएका साथीहरूले त यतिमै किन रोकिनुपर्छ र एक लाइन अरू पनि लेख्न सक्नुभयो। संवैधानिक र कानुनी प्रत्याभूति हुन्छ यिनीहरूको चाहिँ, निष्पक्ष नियुक्तिको प्रत्याभूति हुन्छ, त्यो नियुक्तिको लागि संवैधानिक परिषद भन्ने हुन्छ नि, संवैधानिक परिषद हुन्छ, काम कर्तव्य र अधिकारको स्पष्टता हुन्छ, सेवा सुविधाको प्रत्याभूति हुन्छ आदि चाहिँ विशेषता हुन्छन्, पूर्व शर्त हुन्छन् भनेर भने यो पूर्व शर्त भनेको यसले बुझ्नुहुन्छ, प्रि रिक्विजिट भन्छ यसलाई इङ्ग्लिसमा, REQUISITI भनेको संवैधानिक निकाय हुनको लागि आधारभूत कुराहरू के नभई नहुने कुराहरू के हो भनेदेखि भनेको यी शर्त पुरा गरेपछि मात्रै संवैधानिक निकाय हुन्छ भनेको हुनाले यति पनि लेख्न सक्नुभयो। अगाडिको मात्रै लेख्दा पनि हुन्छ।
सर, कार्यपालिका, व्यवस्थापिका अनि न्यायपालिकाबाट पनि संवैधानिक अङ्ग मानिन्छ कि मानिँदैन?
संवैधानिक निकाय र अङ्गको मैले अलिकति भन्नुभयो, म ठिकै कुरा हेरेँ त्यो, त्यसलाई हामी भन्छौँ चाहिँ कार्यपालिका, कार्यपालिका यो यसरी बाँडेको कसले हो त्यो थाहा छ नि है, यसरी बाँड्नुपर्छ भनेर भनेको हो
सङ्घीयतामा
होइन,
मन्टेस्क्यू।
न्यायपालिका।
यो तीनवटा अङ्ग, यिनलाई हामी के भन्छौँ भनेदेखि राज्यका अङ्ग भन्छौँ हामी है, राज्यका अङ्ग भन्छौँ। यो मन्टेस्क्यू भन्ने एउटा विद्वानले चाहिँ राज्य शक्तिलाई चाहिँ के गर्ने भनेदेखि एउटै व्यक्तिमा सीमित भयो भनेदेखि नागरिकको भलाइ हुँदैन। राज्य शक्तिलाई चाहिँ एक नम्बर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विभाजन गर्ने। यस अनुसारले कानुन बनाउने काम चाहिँ व्यवस्थापिकाले गर्ने, त्यो कानुन अनुसारले शासन व्यवस्था सञ्चालन गर्ने काम चाहिँ न्यायपालिका कार्यपालिकाले गर्ने र कानुनको व्याख्या गर्ने र त्यसपछि यो संरक्षण गर्ने काम नागरिकको अधिकारको संरक्षण गर्ने काम कसले गर्ने हो त? न्यायपालिकाले गर्ने हो। यो सिद्धान्तलाई हामी शक्ति पृथकीकरण भन्छौँ है। शक्ति पृथकीकरणको कुरा गऱ्यौँ। यी तीनटा अङ्गलाई चाहिँ हामी राज्यका अङ्ग भन्छौँ है। राज्य शक्तिलाई चाहिँ तीनटा अङ्गमा बाँडिएको हो। तर यी 13वटा जो कुरा गरे 13वटालाई चाहिँ हामी राज्यका अङ्ग नभनेर के भन्छौँ भनेदेखि संवैधानिक निकाय अथवा यिनलाई चाहिँ संवैधानिक अङ्ग पनि भन्ला। संवैधानिक के भनेको भनेदेखि संवैधानिक निकाय, संविधानले दिएको परिभाषा पनि यही नै हो। संवैधानिक निकाय भनेको यहाँ नाम पनि थाहा छ 13वटा होइन। कसैलाई सोधेपछि खर्र सूत्र पनि बनाउनु पर्छ र सूत्र पनि भनिदिन सक्नुहुन्छ होला है। थाहा छ संवैधानिक निकाय 13वटा? ठिक छ, हो ती ल ठिक छ। हो ती संवैधानिक निकायको कुरा गरेको यहाँ सङ्ख्या 13वटा पनि लेखिसक्यो, यसको मूल गुण हुन्छ पनि लेखिसक्यो। अब योभन्दा धेरै लेख्नु त पर्दैन होइन। अब यहाँ निर्वाचन आयोगको काम कर्तव्य अधिकार सोध्यो।
सर, यही प्रसङ्गमा हजुरलाई एउटा कुरा सोध्छु नि, जस्तो हाम्रो प्रश्नभार अनुसार कुनैमा 3 मार्क्स या 4 मार्क्स या 2 मार्क्समा सोधेको छ भने हामीले सिद्धान्त या विकास क्रमहरू पनि उल्लेख गर्न सक्छौँ यस्तै खालको अरू प्रश्नहरूमा?
कति नम्बरमा सोधेको बेला?
3 नम्बरको बेला, कुनै एक 4 नम्बर, प्राय 3 नम्बरको सोधेको बेला।
सक्यो सक्यो, त्यस्तो बेला त सक्यो है। 3 नम्बरको सोधेको
अनि त्यस बेलामा अनि हजुरलाई के सोध्न खोजेको भन्दा त्यसरी उल्लेख गर्दा फेरि प्रत्येकलाई विकास क्रमलाई पनि हेडलाइन दिएर या सिद्धान्तलाई पनि हेडलाइन दिएर उल्लेख गर्नुपर्छ।
एकचोटि प्रश्न भन्नु त, प्रश्न के भन्नुभएको थियो?
जस्तो कुनै पनि प्रश्न, जस्तो जनसङ्ख्या व्यवस्थापनकै प्रश्न होस्, त्यसमा 3 मार्क्सको प्रश्न सोधिएको छ भने त्यसमा हामीले विकास क्रम सिद्धान्तहरूलाई पनि उल्लेख गर्न सक्छौँ।
विकासक्रम त्यो लेख्ने भनेको चाहिँ यो अवधारणा भनेको बेला चाहिँ बढी विकासक्रम लेख्ने हो। अवधारणा भनेको बेला अवधारणा भनेकै खास के हो भनेदेखि अर्थ है, त्यसपछि उद्गम र विकासको कुरा गरेको, यसले कहाँ उत्पत्ति भयो प्लस विकासको कुरा गर्ने।
हो, त्यही अवधारणामा सोधेको हजुरलाई।
जस्तो हामी चाहिँ संविधानको कुरा गरौँ, विधिको शासनको कुरा गऱ्यौँ भने विधिको शासनको अर्थ लेख्ने, यो विकास कसले गरेको, उद्गम कहाँ भएको र नेपालमा चाहिँ कहिलेदेखि विकास गरिएको, सुशासनको कुरा पनि त्यही नै हो, त्यसरी लेख्ने हो होइन। र त्यसपछि प्रश्नमा चाहिँ ठ्याक्कै यही चाहिँ भनेको छैन भनेदेखि त्यो बारे लेख्नु पर्यो भनेदेखि सिद्धान्त पनि लेख्न सक्यो, परिचय जस्तो हो। भन्नाले के बुझ्नु छ भनेको बेला चाहिँ यहाँहरूले भने जस्तै गरेर यो भन्नाले के बुझ्नुहुन्छ भन्ने जब सोध्छ नि त्यति बेला चाहिँ क्वेसन ओपन भयो, यहाँहरूले त्यो प्रश्नको भार अनुसारले विभिन्न कुरा मिलाएर लेख्न सक्नुहुन्छ है। टिप्पणी लेख्नुहोस् भनेको बेला अथवा सुशासन भन्नाले के बुझ्नुहुन्छ भनेर 5 नम्बर सोध्यो भनेदेखि त्यति बेला चाहिँ लेख्न सक्नुहुन्छ है। त्यही कुरालाई आएको जस्तो लाग्यो। अर्को निर्वाचन आयोगको काम कर्तव्य अधिकार यो साह्रै महत्त्वपूर्ण हो। 4 नम्बरमा छ, मैले छोटा छोटा बुँदा बनाएको छु, त्यो ऐनमा चाहिँ लामो थियो होला, के अरे ऐन संविधानमा अलिकति पनि संविधानभन्दा यहाँ ऐनको कुरा पनि जोड दिएको छु। हुन त यो संविधानको क्वेसन हो होइन, तर अलिकति अब यो भनेको हामीले पढ्नै पर्ने 3वटा निकाय पढ्नुपर्ने छ, अलिकति ऐनसम्म चाहिँ जानेको रहेछ भन्ने बनाउनु पर्यो। निर्वाचन आयोगको काम कर्तव्य र अधिकार नेपालको संविधानको धारा 246 मा निर्वाचन आयोगको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ भने निर्वाचन आयोग ऐन 2073 मा यसको काम कर्तव्य अधिकारलाई थप स्पष्ट गरिएको छ भनेको संविधानमा साङ्केतिक रूपमा हुने भयो। अनि यसैको चाहिँ निर्वाचन आयोग ऐनमा चाहिँ विस्तृतमा हुन्छ। अथवा यो लेख्न सकिएन भनेदेखि यहाँले लेख्न सक्नुहुन्छ नेपालको संविधान र निर्वाचन आयोगको ऐन अनुसार निर्वाचन आयोगको काम कर्तव्य अधिकारलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अथवा संविधानकै मात्रै भन्ने तोक्यो भनेदेखि चाहिँ यो केही नलेखेर चाहिँ निर्वाचन आयोगको काम कर्तव्य अधिकार देहाय बमोजिम रहेको छ भन्ने यो मैले ब्राकेटमा लेखेँ, यो केही नलेखेर चाहिँ समग्रमा लेख्नु परेन, यति मात्रै यहाँहरूले लेख्दा के होला भनेदेखि यति मात्रै, यसलाई चाहिँ के गरिदिने भनेदेखि लेख्नु परेन। लेख्दा राम्रो भयो, फेरि लेख्नु परेन भनेको मैले यसरी मेटेको चाहिँ यो गलतै भएर मेटेको होइन, तर समय व्यवस्थापन गर्न सकिन्न भनेदेखि चाहिँ यहाँहरूले निर्वाचन आयोगको काम कर्तव्य अधिकार देहा बमोजिम रहेको छ भने अझ यसरी हेडिङ दिइसकेपछि के हुन्छ भनेदेखि समय कम छ भनेदेखि यो पनि लेखिराख्न जरुरी छैन है। किन जरुरी छैन भनेदेखि यो निर्वाचन आयोगको काम कर्तव्य अधिकार भन्ने हेडिङ दिइसकेपछि यो हेडिङले सबै कुरा बताएका सिधा यहाँहरू यसबाट के गर्ने, यस्तो हेडिङ लेखिसकेपछि यसरी बुँदा लेख्न सक्नुहुन्छ। मैले भने एउटा बुँदा के बनायो त? राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको जो कतिवटा थिए, 1 2, यो कन्ठै गर्नुपर्छ यहाँहरूले, अस्ति पनि मैले कन्ठै गर्नुपर्छ भनेको 3 4 5, वो 5 तहका यी सदस्यको चाहिँ निर्वाचनको सञ्चालन पनि गर्ने, रेखदेख पनि गर्ने, निर्देशन र नियन्त्रण गर्ने, यसलाई सूत्रै बनाउन पनि सक्नुहुन्छ। भनेको राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन पनि गर्छ, रेखदेख पनि गर्छ, निर्देशन पनि गर्छ, नियन्त्रण गर्छ। एउटा काम यो भयो। दोस्रो काम चाहिँ निर्वाचन प्रयोजनको लागि मतदाता नामावली तयार गर्ने काम पनि के हुन्छ त? निर्वाचन आयोगले गर्छ। तेस्रो काम संविधान र सङ्घीय कानुन बमोजिम राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउने काम पनि गर्छ। तेस्रो चाहिँ जनमत सङ्ग्रहको काम पनि गर्दो रहेछ है। चौथो चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, यो अलि लामो भएछ है, राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको लागि उम्मेदवारको मनोनयन दर्ता भइसकेपछि यसलाई यहाँदेखि लेख्नु पर्यो। अब यहाँले मनोनयन निर्वाचनको लागि
सर, यो निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थाबाट सुरु गर्दा के हुन्छ?
नै अब यो दर्ता भएकोसम्म कुरा गर्नु पर्यो त। फेरि यहाँले चाहिँ निर्वाचनको लागि भनेर लेख्ने होइन, धेरै माथिको यो लेख्नु पर्यो, यसलाई चाहिँ ब्रेकमा राखिदिउँ। आखिर यो निर्वाचन भइ नै हाल्यो। उम्मेदवारीको मनोनयन यतिसम्मबाट लेख्नुहुन्छ। उम्मेदवारीको अथवा निर्वाचनको लागि उम्मेदवारको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेदवारको योग्यता सम्बन्धी कुनै प्रश्न उठेमा चाहिँ त्यसको निर्णय चाहिँ निर्वाचन आयोगले गर्छ भनेर क्या। जस्तो त्यहाँ चाहिँ अब मनोनयन
सर, यो निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्था भनेको छ नि, यो भनेको चाहिँ कस्तो चुनाव भइसकेर हो कि फेरि यहाँ अगाडि उम्मेदवारीको मनोनयन दर्ता भइसकेको भनेको छ फेरि?
हो हो चुनावको परिणाम जस्तो अब यो 6 गते चाहिँ मनोनयन दर्ता गर्ने भनेको छ, समानुपातिको दर्ता भइसकेको छ। अब समानुपातिको मनोनयन दर्ता भएको हुनाले समानुपातिको बन्द सूचीभित्र भएका व्यक्तिहरू चाहिँ त्यो ठिक छन् छैनन् भन्ने कहीँ प्रश्न उठ्यो भनेदेखि यो समानुपातिक सूचीबाट चाहिँ हामी जबसम्म परिणाम घोषणा गर्दैनौँ तबसम्म चाहिँ त्यो व्यक्ति योग्य हो कि होइन भन्ने कुरो चाहिँ अदालतमा जाने होइन कि सुरुमा निर्वाचन आयोगले नै गर्छ भनेको है। यो कुरो चाहिँ यसलाई बरु के गर्न पर्यो भने मैले यति लेखेँ, अझै यहाँले घटाउन सक्नुभयो क्या त, यहाँदेखि मात्रै लेख्न पर्यो है। उम्मेदवारको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेदवारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन आयोगले गर्नेछ, यो अधिकार रहेछ। यो भयो। अब पाँचौँ नम्बरमा होला, अब 3 4 भयो, यो 1 2 3 4 भयो। 5 नम्बरमा के सम्झिनु पर्यो भनेदेखि यो त अधिकार प्रत्यार्जन गर्ने कुरा हो, यो पनि उसमै भएको हुनाले चाहिँ यो लेख्न पर्यो है, पालना गर्न सक्छ। हरेक वर्ष अर्को चाहिँ के लेखियो भनेदेखि 6 नम्बरमा चाहिँ हरेक वर्ष निर्वाचन आयोगले वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। अब यो चाहिँ पछाडिकोमा लेखेको छ होइन, काम कर्तव्य अधिकार भन्दा पनि एउटा कुन धारामा लेखेको छ, त्यसो भएको हुनाले त्यो समेत लेख्नुभयो भनेदेखि कति 4 नम्बरको थियो, अलि लामो भयो यसलाई अझै पनि यो है, मैले माथि त्यो बेला भनेको छु, अलिकति घटाउन सक्नुहुन्छ। के घटाउन सक्नुभयो भनेदेखि एउटा चाहिँ अब निर्वाचन यो 5 थरीको निर्वाचनको चाहिँ सञ्चालन, रेखदेख, निर्देशन, नियन्त्रणको कुरा यो बुँदा सब त्यो त छुटाउनै भएन, मुख्य कामै त्यो 1 नम्बरको। यही प्रयोजनलाई मतदाता नामावली तयार गर्ने हो, अनि राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउने हो, अनि त्यसपछि उम्मेदवारको मनोनयन दर्ता भइसकेपछि मत परिणाम घोषणा नहुने बेलासम्म चाहिँ योग्यतामा प्रश्न उठेपछि त्यसको चाहिँ निर्णय गर्ने कुरा र त्यसपछि वार्षिक प्रतिवेदनको कुरा, यो चाहिँ नलेख्दा पनि हुन्छ अरू होइन। 5 हामीले लेख्दाखेरि चाहिँ
सर, यो पोइन्टहरू ऱ्यान्डमली लेख्दा हुन्छ?
हुन्छ, यो त ऱ्यान्डमली लेख्दा हुन्छ। त्यही भएर मैले यहाँलाई यो धारा उपधारा केही पनि नलेखेर यसरी बुलेटमा लेखेँ नि, यसरी लेख्दा हुन्छ। मैले त यो त्यहाँ एउटै 1 नम्बर र 2 नम्बर चाहिँ एउटै बुँदामा थियो, मैले टुक्र्याएको नभए यसलाई त सबै हुबहु लेखेपछि त यहाँको सृजनशीलतै देखिएन के। त्यो ऐनमा भएको कुरो पनि यहाँहरूले चाहिँ अलिकति आफ्नो तरिकाले काहीँ न काहीँ केही नभएपछि त्यो लामो वाक्यलाई टुक्र्याएर आफ्नो वाक्य दुईटा बनाउनु भयो भने त्यो पनि अलिकति यहाँको क्रिएटिभिटी देखियो कि।
सर, ऐनमा भएको कुराहरूलाई पनि उपधारा नतोकिकन आफ्नै तरिकाले लेख्न मिल्छ, तर खुलाउने गरी।
हजुर हो, बरु यहाँहरूले माथि लेखिहालेँ मैले होइन, संविधानको यति धारामा चाहिँ उल्लेख भएको छ भनेर लेखेँ होइन, त्यो लेख्ने। त्यसपछि नत्र त्यहाँ त यो दुईटा एउटै धारा हो, यो चाहिँ फरक फरक उपधारा होइन, रेखदेख गर्ने
हो सर, यो दुईटा एउटैमा छ।
एउटैमा छ। तर मैले के गरेको भनेदेखि आखिर फरक काम हो कि यो निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन, नियन्त्रण गर्ने एउटा काम हो, त्यो प्रयोजनको लागि मतदाता नामावली तयार गर्ने अर्को, त्यो भएर ब्रेकडाउन गरिदिनु भयो भनेदेखि अलिकति यहाँको सृजनशीलता देखियो कि है, कुरो छुटेन पनि र सृजनशीलता पनि देखियो। यसरी गर्नुपर्छ भने मलाई लाग्छ यहाँ ऐनमा भएको के अरे यो संविधानमा भएको भन्दा अलिक मैले छोटो बुँदा बनाएको छु, यसलाई यहाँहरूले नोट गर्नुहोला। र यो 3 नम्बरको चाहिँ अलिक लामो थियो, लामो भएकोलाई मैले अझै के 4 नम्बरको लामो थियो, लामो भएकोलाई यहाँदेखि मात्र लेख्नु होला भने अथवा यहाँ सम्झी पनि हाल्नुहुन्छ। मनोनयन दर्ता भएदेखि परिणाम घोषणा नहुने बेलासम्मको लागि चाहिँ कुनै उम्मेदवारको विषयमा चाहिँ योग्यताको विषयमा प्रश्न उठ्यो भनेदेखि त्यसको चाहिँ निर्णय चाहिँ निर्वाचन आयोगले गर्न सक्छ। अर्को वार्षिक प्रतिवेदनको कुरा लेख्नुभयो भनेदेखि पर्फेक्ट भयो कि यो उत्तर चाहिँ है। यस पटकको लागि साह्रै महत्त्वपूर्ण क्वेसन पनि हो यो, यहाँले राम्रोसँग हेर्नु होला। त्यसपछि मैले निष्कर्ष हुन्थ्यो, यति लामो भइसकेपछि नलेखे पनि हुन्थ्यो होइन, तर यहाँले फेरि सर निष्कर्ष निष्कर्ष भन्ने भएको हुनाले यो खासै नयाँ कुरा पनि लेखेको त होइन होला मैले भन्ने लाग्छ। नेपालको संविधान तथा यी सम्बद्ध कानुनहरूमा निर्वाचन आयोगको आयोग है, आयोगको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ, नलेखे पनि हुन्थ्यो। निष्पक्ष र इमान्दारिताको साथ यसले आफ्नो काम कर्तव्य अधिकार पुरा गर्नुपर्छ। यति मात्रै खास निष्कर्ष चाहिँ भनेको संविधान र कानुनमा चाहिँ निर्वाचन आयोगको काम कर्तव्य अधिकार चाहिँ प्रष्ट लेखिएको छ। निर्वाचन आयोगले चाहिँ त्यो अनुसारले निष्पक्षतापूर्वक इमान्दारितापूर्वक के गर्नुपर्छ भनेदेखि आफ्नो काम निडरतापूर्वक आफ्नो काम कर्तव्य चाहिँ पुरा गर्नुपर्छ भन्नेतिर एउटा निष्कर्ष मैले त्यसरी लेखेँ। यो क्वेसन भयो निर्वाचन आयोगको कुरा। त्यसपछि प्रश्न नम्बर सुशासनको कुरो त मैले यसरी लेखेँ है। सुशासनको कुरो मैले के गरेँ भनेदेखि पहिले मैले सुशासनको कुरो नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि यति त भन्नुपर्छ होला फेरि है। सुशासन भनेको यहाँहरूले चाहिँ हरेकले हरेक तरिकाले याद गर्नुहुन्छ। सुशासन भनेको गुड गभर्नेन्स होइन, गुड गभर्नेन्सको कुरा गरेँ। यो यहाँहरूले के हो भनेको बेला पनि, यसको चाहिँ महत्त्व भनेको बेला पनि, जे भनेको बेला पनि मैले यहाँहरूलाई भनेको के हो भनेदेखि टेपको रिल प्लस जिपको हो होइन। यसको मैले धेरै व्याख्यामा त गइनँ। अब यहाँ टी भनेको एउटा चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ भनेको पारदर्शिता, TRANS PARENCY transparency हुनुपर्छ। ए भनेको एकाउन्टेबिलिटी, इङ्ग्लिसमा लेखेँ मैले एकाउन्टेबिलिटी, BILIT एकाउन्टेबिलिटीको कुरा गरेँ है। पी भनेको पार्टिसिपेसनको कुरा गरेँ, PATION पार्टिसिपेसनको कुरा गरेँ। त्यसपछि ई भनेको इक्विटी भन्छ अथवा इन्क्लुजन, EQUITY equity and inclusion भनेको समावेशिताको कुरा गरेको, इन्क्लुजनको कुरा गरेको। यस्तैबाट अरू भइहाल्यो, मैले यसबाट मात्रै भने। अब रुल अफ लको कुरा गरेको, रुल अफ लको कुरा गरेको, लको कुरा गरेको। अर्को चाहिँ लास्ट लेखे तापनि यो करप्सनको कुरा गरेको, CORRU। अहिले हामी चाहिँ जे कुरामा पनि हामीले जोडिन्छ करप्सन, करप्सनलेस भनेको भ्रष्टाचार हुनु भएन भनेको सुशासन भनेको यो युएन स्क्यापले भनेको यो 8वटा 8 इलिमेन्ट्स भने यिनी 8 इलिमेन्ट्स हुन्, 8 इलिमेन्ट्स हुन्। यो जानिसकेपछि सुशासनको महत्त्व भने पनि, समस्या भने पनि, जे भने पनि यसैबाट लेख्ने हो होइन। यो यहाँहरू नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ हामी केही दिनमा पढौँला। सुशासनको चाहिँ आधारभूत तत्त्वहरू युएन स्क्यापले भनेका 8वटा इलिमेन्ट्स हुन्। अनि मैले थपेका चाहिँ यो जे भनेको जुडिसियल न्याय प्रणाली स्वतन्त्र हुनुपर्छ, निर्वाचन प्रणाली आवधिक रूपमा निर्वाचन हुने, स्वतन्त्र निर्वाचन हुने कुराहरू, र वस्तु र सेवाको चाहिँ इजी एक्सेस हुनुपर्छ, पनिसमेन्ट र रिवार्ड भनेको दण्ड पुरस्कारको कुरा गरेको। यो म डिटेलमा चाहिँ अब क्लासमा जाउँला, अहिले यति सबै भनेर नसकेला। मैले यहाँ किन यो जोडेको भनेदेखि हामीले के गरेका छौँ भन्ने कुरा यही सम्झ
सर अलि साउन्डमा घ्यारघार आइरहेको छ, त्यो अफ गरिदिनु न हजुरले बोल्नु।
हो। केही सोध्नुहुन्छ कि यहाँले भनेर फेरि जसकोबाट आएको छ आफै म्युट गर्नुहोस् है। अब मैले सुशासनको परिभाषा यहाँले यसरी नै लेख्नुपर्छ मैले भन्दैन। मैले कुन स्टाइलले लेखेँ भनेदेखि अब मलाई सजिलो के लाग्छ भनेदेखि त्यो सुशासनको विशेषता जान्नुभएको हुन्छ, जवाबदेहिता एउटा, पारदर्शिता हो, पार्टिसिपेसन सहभागिता हो, समावेशिता हो, कार्यकुशलता हो, विधिको शासन हो, भ्रष्टाचार विहीन हो। यस्तै गरेर यहाँले 8-10वटा अरू पनि होला। एकचोटि कसकोबाट स्टप मैले बन्द गरेँ, कसकोबाट यहाँले भन्न सक्नुहुन्छ? मलाई त्यो म्यासेज गरिदिनु।
विमला भन्नेबाट।
कसको?
विमला।
विमलाकोबाट आइरहेको छ।
ल विमलालाई मैले म्युट गरेँ है त। अब त फेरि अब गर्नलाई त म्युट होइन कि आउटै गर्छु है। मैले कुन स्टाइलले लेखेँ भनेदेखि जवाबदेहिता, पारदर्शिता सबै लेख्नु पर्ने होइन, फेरि यहाँले मुख्य मुख्य सम्झनु होला क्या। जवाबदेहिता, पारदर्शिता, सहभागिता, समावेशिता, कार्यकुशलता, विधिको शासन तथा भ्रष्टाचार विहीन शासन व्यवस्थालाई सुशासन भनिन्छ, अथवा डट डट विशेषताले युक्त शासन व्यवस्थालाई सुशासन भनिन्छ, अथवा डट डट जुन शासन व्यवस्थामा डट डट विशेषता छन् त्यसलाई सुशासन भनिन्छ भन्ने किसिमले यहाँले यो विशेषतातिरबाट पनि सबै विशेषता लेख्नु परेन। मैले लेखेको विशेषता 13वटा थिए होइन, 13वटै लेख्नु परेन। यसभित्र भएका मुख्य विशेषता भएको शासन व्यवस्थालाई सुशासन भनिन्छ भनेर लेख्ने। र अलिकति मैले अवधारणाको कुरा गरेँ। सर्वप्रथम वर्ल्ड ब्याङ्कले चाहिँ यो माथिको सबै जान्ने र भनेदेखि 1989 भन्ने, यो पनि जानिएन भनेदेखि सन् 1990को दशक भने पनि हुन्छ। 1990को दशकदेखि यो अवधारणा अगाडि ल्याएको भन्न सक्नुहुन्छ क्या। परिभाषा आफ्नो तरिकाले लेख्ने, यो अवधारणा अथवा टुक्र्याएर लेख्ने हो भने विश्व ब्याङ्कले यो अवधारणाको विकास गरेको हो, सन् 1989मा यो अवधारणा विकास गरेको हो भन्ने, त्यही ठ्याक्कै थाहा भएन भनेदेखि सन् 1980को दशकको अन्त्यतिर अथवा सन् 1990को दशकमा चाहिँ, दशकको सुरुवातमा चाहिँ यो अवधारणा ल्याएको भन्ने जानिन्छ भनेदेखि त वर्ल्ड ब्याङ्कले आफ्नो चाहिँ प्रकाशन Sub Saharan Africa from Crisis to Sustainable Growth 1989 भन्ने एउटा बुक निकाल्यो। त्यही बुकमा चाहिँ गभर्नेन्स र गुड गभर्नेन्स भन्ने शब्द प्रयोग गरेको थियो भनेर यो अवधारणाको कुरा गरेर यति लेख्ने। तर यो प्रश्नको सिलसिलामा यति लेख्दा पनि हुन्छ है, केही फरक परेन। तर यो एक लाइन हेरेर लेखिदिनु भयो भनेदेखि यही रूपमा नलेखेर वर्ल्ड ब्याङ्कले सन् 1989मा चाहिँ यो अवधारणा विकास गरेको भनेपछि पुग्यो क्या है। यो मध्येबाट मैले भनेको कुरा सबै नभए तापनि वर्ल्ड ब्याङ्कले यो अवधारणा ल्याएको हो, 1989मा ल्याएको भन्ने कुरा भन्नुभयो भनेदेखि त्यसले चाहिँ अलिकति उत्तरलाई भ्यालु एड गर्छ होला भन्ने हिसाबले मैले त्यति कुरा गरेँ। अनि प्रदेश सुशासन ऐनले चाहिँ अथवा हाम्रो सङ्घीय सुशासन ऐनले चाहिँ सुशासन कायम गर्नको लागि के गरिएको छ, के गरेको छ भन्ने कुरामा जति पनि लेख्न सक्नुहुन्छ क्या। यो थाहा भएन भनेदेखि यहाँले सुशासन हुनको लागि पहिले बुझ्नुपर्छ के त, अहिले मैले भनेकै तत्त्वहरू हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, एक भने नेपालीमा भने त पारदर्शिता हुनु पर्यो, सहभागिता हुनु पर्यो, विधिको शासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य भएको हुनु पर्यो। हो यो कुरा गरेको। सुशासन ऐनमा हाम्रो के भनेको छ भनेदेखि यहाँले जो नागरिक बडापत्र राख्नुपर्छ भनेको छ, त्यो पनि सुशासनकै लागि गरेको हो। सार्वजनिक सुनवाई गर्नुपर्छ भनेको छ, त्यो पनि सुशासनकै लागि हो है। अनि त्यसपछि स्वार्थबाजीको विषयमा निर्णय गर्नुहुन्न भनेको, त्यो पनि भ्रष्टाचार हुन नदिनको लागि त्यो गर्नुपर्छ भनेको है। पारदर्शिता अवलम्बन गर्नुपर्छ भनेको छ, त्यो पनि सुशासनकै कुरा हो। नागरिक बडापत्र राख्नुपर्छ भनेको छ, त्यो पनि सुशासनकै कुरा हो। त्यहाँ चाहिँ प्रशासनिक कार्य सञ्चालनका आधारहरू भनेर 8-10 वटा आधारहरू प्रष्टसँग उल्लेख गरिएको छ, त्यो पनि सुशासनै कायम गर्नको लागि हो।
सर यो विमला भन्नेको साउन्ड आएको आइछ, त्यसलाई हटाइदिनु नि मिल्छ होला।
काम ल एकछिन विमलालाई हटाइदिउँ।
छोडेर कता गयो?
ल अब एकछिन मैले चाहिँ अब यहाँहरूलाई सबैलाई बन्द गरिदिएँ, केही भयो भने लास्टमा सोध्नुलाई। म कुरा गर्दै थिएँ, अट्के सुशासनको कुरा गर्दै थिएँ नि मैले। हो, सुशासनको लागि हामीले के गरेका छौँ भन्यो भनेदेखि सङ्घीय सुशासन ऐनमा पनि 64मा पनि के गरेको छ भनेपछि त्यही लेख्ने हो क्या। सार्वजनिक सुनवाईको व्यवस्था गरेको छ, गुनासो सुन्ने अधिकारी राख्नुपर्ने कुरा गरेको छ है, नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था गरेको छ, निर्णय गर्दा चाहिँ पारदर्शिता अवलम्बन गर्नुपर्ने कुरा गरिएको छ, स्वार्थबाजीको विषयमा निर्णय नगर्ने कुरा गरिएको छ है। अनि प्रशासनिक कार्य सञ्चालनका आधारहरू उल्लेख गरिएको छ। अघि पूजाले भने जस्तै गरेर सुरुमै चाहिँ प्रस्तावनामा नै धेरै राम्रा राम्रा कुराहरू लेखिएको छ। अझ त्यहाँ चाहिँ यो मन्त्रीदेखि लगाएर सचिवका, कार्यालय प्रमुखका सबैका काम कर्तव्य र अधिकार प्रष्ट ढङ्गले लेखिएको छ है। त्यो काम छिटो गर्नुपर्छ भनेर हो नि। हो, यो तरिकाले चाहिँ यहाँहरूले त्यो धेरै लेख्नुपर्ने छैन। 4 नम्बरमा चाहिँ 8वटासम्म बुँदा लेखे हुन्थ्यो। हो, यसरी लेख्नु होला भन्ने कुरा गरे सकिन्छ। अब के गर्ने, च्याटबाट भन्ने सकिन्छ सकिन्न अब है। यो ओपन गर्दाखेरि डिस्टर्ब आयो यहाँहरूको, के गरौँ? ल सकिन्छ भन्नुभयो है। ल त्यसो भएपछि म अगाडितिर गएँ। अब त्यसपछि यो सुशासनको मैले उत्तर लेखेको छैन। किन लेखेको छैन भनेदेखि हरेक कुरा यहाँले कण्ठ गर्नु परेन, म पाठ पढाउँदा सिकाउँला। सुशासन भन्ने कुरो त यो सुशासनको मैले सुरु कुरो जो भन्छु त्यो सुरु कुरो सम्झनु भयो भनेदेखि जस्तो प्रश्न आए तापनि मौलिक ढङ्गले लेख्न सक्ने हुनुहुन्छ क्या यहाँहरू। अब अहिले त धेरै पढ्नु भएको छैन, कोही साथीहरू त नियमित क्लास लिनुभएको छैन, आज यो नियमित फिडब्याकमा मात्रै जोडिनु भएको होला, उहाँहरूलाई गाह्रो भएको होला। तर नियमित रूपमा जसले मेरो क्लास लिनुभएको छ, मेरा यस्तै टिप्सहरू सुरु कुरोहरू याद गर्नुभएको छ, मलाई लाग्छ ती साथीहरूलाई त्यो केही हुँदै होइनन् क्या है, कण्ठै पनि हुन्छ जस्तो लाग्छ। फेरि मैले भने म धेरैको कुराहरू चाहिँ यसरी बोर्डमा लेखाउने, म लेखाउने यहाँले सार्नुहोस् भन्दैन, तर चाहिँ मैले कुराहरू बुझाएको हुन्छु, त्यो बुझाएको कुराहरू चाहिँ राम्रोसँग ध्यान दिनुभयो भनेदेखि यहाँहरूले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। यो क्वेसन मैले हटाएको थिएँ पछि, त्यही भएर यो क्वेसनको उत्तर चाहिँ मैले राखिदिन्छु। यो उत्तर सहिलो थियो। पहिले मैले क्वेसन राखिहालेको छु, राखिहाल्दाखेरि चाहिँ यो नम्बर चाहिँ के भएको रहेछ भनेदेखि बढी भएको हुनाले यो प्रदेशसभा सचिवालय सञ्चालन व्यवस्थापन समितिको पहिले 10 नम्बर थियो, यहाँ मैले पहिला 5 नम्बर बनाएँ, अझै पनि 45 नम्बर भएको रहेछ। पछि एउटा 5 नम्बर माइनस गरेर चाहिँ यो क्वेसन मैले हटाएको थिएँ होइन, यसलाई मैले अतिरिक्त प्रश्न भने।
तर नोटमा मैले यसको पनि उत्तर राखिदिन्छु है। यो खास गाह्रो केही थिएन, यो यहीँ कसरी गठन गरिन्छ भन्ने थियो, यहाँहरूले यसैबाट मिलाएर लेख्न सकि नै हाल्नुहुन्छ। यसमा के थियो भनेदेखि यिनै 5 जना लेख्ने हो होइन, धेरैले त यो त सोलिड मिल्थ्यो होला धेरैको होइन, यो लेख्ने हो। त्यसपछि यसमा धेरै जानु परेन। काम कर्तव्य अधिकार पनि ऐनमै भएको कुरो हो होइन। ऐनको त यो पढ्नलाई सहिलो हो कि है, एकचोटि गाह्रो हुन्छ तर पढिसकेपछि धेरै सहिलो हुन्छ। प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा उल्लेख गर्दै प्रदेश लोकसेवा आयोग र लोकसेवा आयोग बीच के कसरी सहयोग र अन्तर सम्बन्ध भएको पाउनुहुन्छ भन्ने थियो। मलाई यो पनि धेरैको मिल्यो होइन, सायद यो अस्ति क्लासमा पनि गरेको हुनाले होला, मलाई लाग्छ यसमा धेरै भन्नु पर्दैन होला है जस्तो लाग्छ है। यही कुरा हो। यो कुरा मैले नोट दिन्छु, यहाँहरूले बुझि नै हाल्नुहुन्छ, यसमा जानु पर्दैन होला, सजिलो क्वेसन भयो यो। सहयोग र अन्तर सम्बन्ध भन्ने पनि मैले रेगुलर क्लास नलिएका साथीहरूलाई पनि मैले पहिले पहिले यो क्लासको लाइभ भिडियो पनि छ, यहाँहरूले लाइभ भिडियो छ, पेजमा लाइभ भिडियो छ। यो पिएससी भन्ने है, प्रदेश कोशी पिएससी भन्ने होला, कोशी पिएससी भन्नेको एउटा लाइभ क्लास छ, त्यसैमा हेर्नु होला है। ठ्याक्कै यो प्रश्नको उत्तर छ, यसमा म यसमा राखिदिन्छु, यो यहाँले हेरि नै हाल्नुहुन्छ। तर साह्रै महत्त्वपूर्ण प्रश्न हो। नेपालको संविधानमा कुन कुन किसिमको नागरिकताको व्यवस्था गरिएको छ? गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले के कस्तो कागजात संलग्न गरी प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्छ भन्ने थियो। नेपालको संविधानमा व्यवस्था भएको नागरिकताको किसिम भन्ने थियो। यहाँहरूले 4 किसिमको लेखिहाल्नुभयो, एक एक लाइन भनेको लामै लेखेछ अझै। वंशजको आधारमा नागरिकता, जन्म हुँदा बाबु आमा नेपालको नागरिक भएको, पितृत्व र मातृत्वको ठेगाना नभएको, नेपालभित्र फेला परेको, जन्मको आधारमा नेपाल नागरिकता पाए भनेको यी व्यक्तिलाई चाहिँ वंशजको आधारमा नागरिकता दिन्छ भन्ने हो। अर्को अङ्गीकृत भयो, प्रचलित कानुनी प्रक्रिया पुरा गरेका विदेशी नागरिकलाई यस्तो नागरिकता दिन्छ र यस अन्तर्गत 4 किसिमको अङ्गीकृत नागरिकता वितरण गरिन्छ भन्ने कुराहरू लेखेपछि अब चारवटाको सबै लेख्न त सम्भव छैन यहाँ, त्यो लेख्नु पर्यो। अब गैर आवासीयमा चाहिँ गैर आवासीय नेपाली नागरिकता पुर्खा नेपाली नागरिक भएका र अहिले विदेशी मुलुकको नागरिकता लिएका चाहिँ यो व्यक्तिलाई के गरिन्छ भनेदेखि यस्तो चाहिँ गैर आवासीय नेपाली नागरिकता दिइन्छ। सम्मानार्थ भनेको अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिलाई सम्मानार्थ नेपालको नागरिकता प्रदान गर्ने व्यवस्था रहेको छ भन्ने। यसरी चाहिँ हामी कहाँ नागरिकता 4 किसिमको नागरिकता दिने व्यवस्था चाहिँ वर्तमान संविधानमा छ भन्ने। अलिकति अरू त धेरै लामो लेखिएन, यो अलिक लामो भयो भने लामै रहेछ कि यसको वंशजको चाहिँ फेरि वंशजको चाहिँ एउटा चाहिँ पुर्खा नेपाली नागरिक भएपछि पनि भयो, अर्को चाहिँ पितृत्व मातृत्वको ठेगाना नभएकोलाई पनि दिनै पर्यो होइन। अर्को चाहिँ यी लगायत भनेपछि चाहिँ यो टाइम चाहिँ धेरै भएको हुनाले लगायतका भनेपछि चाहिँ अब किनकि यो एक नम्बरको एक नम्बरलाई कति धेरै लेख्नु त है, सबै एक एक नम्बरका हुन्, चारवटा भनेको छ नि चार किसिमका, यो चार किसिमका सबै एक एक नम्बरका हुन्। त्यसो भएको हुनाले यसलाई अलिक घटाउन पनि सकिन्छ। तर कोशीका साथीहरूलाई के सुविधा छ भनेदेखि कोशीलाई अरूलाई चाहिँ यति प्रश्नको लागि चाहिँ 2.5 घन्टा हुन्छ, तर कोशीलाई 3 घन्टा हो नि है टाइम, कि म गल्ती छु र है, कहिले काहीँ बिर्सिन्छु क्या मैले फेरि। कोशीलाई त 3 घन्टा हो नि टाइम त, त्यो अलिकति लामो लेख्दाखेरि सङ्घको भन्दा यहाँहरूले अलिकति लामो लेख्दा बिग्रिँदैन है। ल हो भन्नुभएको छ। त्यसपछि अर्को पाठ थियो गैर आवासीय नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले निम्न कागजात संलग्न, यो ऐनमा भएको कुरा हो, मैले केही लेखेको छैन अनि यस्ता कुरा त यहाँहरूले पाठ पाठ गरी याद गर्नु पऱ्यो। अस्तिको फिडब्याकबाट यहाँहरूले जान्नुभयो अङ्गीकृत नागरिकता प्राप्ति गर्ने प्रक्रिया गत साल कोशीमा हुने सोधि नै हाल्यो, त्यो यहाँहरूले कण्ठ गरिहाल्नुभयो। अब चाहिँ यसपटक चाहिँ फेरि गैर आवासीय नेपाली नागरिकता प्राप्ति सम्बन्धी चाहिँ के गर्नुपर्छ भन्ने थियो, त्यो कुरा पनि जान्नुभयो, वंशज पनि जान्नुभयो भनेदेखि सिद्धेकै नागरिकताको कुरो है। यहाँहरूले के हो भनेदेखि एकचोटि पढ्ने हो सुरुमा चाहिँ, त्यसपछि विभिन्न परीक्षा गर्दै गर्दै गएर पहिले नजानेर पनि अभ्यास गर्ने, परीक्षा गर्दै गर्दै गयो भनेदेखि बिस्तारै सबै कुरा क्लियर हुने हो कि। यसको चाहिँ के रहेछ भनेदेखि गैर आवासीय नागरिकता प्राप्त गर्न, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नको लागि के रहेछ भनेदेखि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नको लागि यस्तो नागरिकता चाहने व्यक्तिले चाहिँ निम्न कागजात संलग्न गरी प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्छ। एक नम्बरमा चाहिँ निवेदन दिने व्यक्ति वा निजको बाबु वा आमा, बाजे बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्छ, त्यो संलग्न गर्नुपर्छ। दुई नम्बरमा सम्बन्धित व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण पेश गर्नुपर्छ। अब गैर आवासीय भन्ने बित्तिकै नभई नहुने अर्को के चाहियो भनेदेखि विदेशी मुलुकको नागरिकता प्राप्त भएको हुनु पर्यो। किनकि गैर आवासीय भन्ने बित्तिकै चाहिँ पुर्खा नेपाली, पहिले आफू पनि नेपाली, तर अहिले चाहिँ विदेशी मुलुकको नागरिकता अमेरिकाको लगाएको छ कि होइन बेलायतको लगाएको छ, कहाँको लगाएको छ त्यो चाहियो। अर्को चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका सदस्य राष्ट्र भएको देशमा बसोबास गरेको प्रमाण, यो सार्कमा बसोबास गरेकोलाई चाहिँ यो दिने रहन्छ फेरि होइन। सार्क यसलाई पनि यहाँले के गर्ने हो भनेदेखि यति लामो लेखियो सङ्गठनका सदस्य नभएर यसलाई चाहिँ सार्क लेख्ने के सोझो परीक्षामा लेख्ने यही नै हो। फेरि सार्क सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको प्रमाण र नेपालको संविधान र कानुनको परिपालन गर्ने प्रतिबद्धता चाहिँ यति कुरा भयो भनेदेखि चाहिँ यति कुरा संलग्न गरेर उसले प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्छ। यसै गरी साबिकमा नेपालको नागरिकता लिई नागरिकताको प्रमाणपत्र फिर्ता नबुझाएको रहेछ भनेदेखि त्यो सँगसँगै उसले त्यो नागरिकता पनि बुझाउनुपर्छ। यति कागजात संलग्न गर्यो भनेदेखि उसले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्छ। यहाँ मैले निष्कर्ष लेखेन, यस्तो कानुनको प्रश्न कुरामा चाहिँ निष्कर्ष नलेख्दा पनि फरक पर्दैन भन्नेलाई मैले नलेखेको है, नलेखेको हो, यो नलेखेको है, यो नलेख्दा पनि हुन्छ भनेर नलेखेको। तर कोहीले होइन अब यो बानी हुन्छ कि यत्रो उत्तर त लेखिसक्यो एउटा, अब निष्कर्ष लेख्नलाई किन चाहिँ कन्जुसाइ गर्ने भन्ने लाग्छ भनेदेखि लेख्नुला, त्यो गाह्रो छैन। अब मैले यहाँहरूलाई सबै उत्तर चाहिँ धेरै प्रश्न छवटा मात्रै प्रश्न थियो, उत्तर भने केही छ यसमा। अब म यहाँहरू एकजनाको मात्रै हेर्छु है, अरू बाँकी चाहिँ भोलि हेरेर पठाइदिन्छु। अब कसको हेरौँ, अब फेरि बोल्न दिन्छु, केही छैन। अब मैले भनेको उत्तरहरूमा केही छ यहाँहरूलाई कन्फ्युजन?
छैन सर।
मेरो हेरौँ।
अब कसको चेक गरौँ एकजना?
मेरो हेर्नु सर, मेरो हेर्नु।
नै ठिक छ, अहिले हेरिएन भनेदेखि म भोलि हेरेर पठाइदिन्छु है।
सर, मेरो हेरौँ।
सर, मेरो हेर्नु सर।
त्यसो भएको हुनाले यहाँहरूले त्यसमा वरि गर्नु परेन। अब रात पनि धेरै परिसकेको छ, धेरै देखिराखेको छ छैन है, कसको हेरौँ, देखिएको छैन।
सर,
हजुर,
हजुरले नियमित क्लास नलिनेको पनि चेक गरिदिनुहुन्छ?
यहाँ प्रायः नियमित क्लास लिनै जोडिनु भयो होला, अरू पनि हुनुहुन्छ?
हजुर, मै छु, त्यही भएर म सोध्दैछु।
नै कहिलेकाहीँ गर्न नसकेला, नत्र त्यसरी गर्न नसकेला, न कहिलेकाहीँ चाहिँ अब एक दुईचोटि के रहेछ खास मेन चाहिँ कहाँनिर बिग्रेको रहेछ भन्ने कुरा कहिलेकाहीँ हेरिदिन सकेला, नियमितमा हेर्नु त्यसरी नसकेला है। अब कसको हेरौँ, सरस्वतीको हेरौँ कि एउटा एकजनाको हेर्छु अब है, कसको हेर्ने ल भन्नुहोस् त, कसलाई चाहिँ कन्फिडेन्स मेरो हेरिदिनुहोस् भन्ने, मैले फाइल सबै खोलेको छु।
हुन्छ सर, मेरो हेरिदिनु न, सरस्वती कार्की।
कस के नाम? ल, यो क्लासमा अहिले बढी चाहिँ यो लेडिज सहभागिता नै बढी रहेछ होइन, सबै हुन त अलि जाँगर गर्ने चाहिँ लेडिजहरू भन्ने भएका हुन् कि यो जति उत्तर आएको छ जस अब महिला चेतना अब पास गर्नुपर्छ गर्नुपर्छ भन्ने चाहिँ राम्रो छ। पोहोर सालै पनि हुनुपर्ने, अलिअलिले बिग्रिए जस्तो छ, यसपटक चाहिँ अब पास हुनैपर्छ है जसरी पनि। पञ्जीकरण भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भन्यो है। पञ्जीकरणको के लेख्नुभयो भनेदेखि पञ्जीकरण कुनै पनि व्यक्तिको जीवनमा घटेका जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद, कुनै पनि व्यक्तिको जीवनमा घटेका भनेर त किन लेख्नु पर्यो? यो जीवनमा यी सबै घटना नघट्न सक्छ नि त कोही व्यक्तिकोमा है। मान्छे जन्म होला पक्कै पनि, मृत्यु होला, अरू त हुनै पर्छ भन्ने छैन नि त नि है। विवाह नहुन सक्छ, बसाइसराई नहुन सक्छ, सम्बन्ध विच्छेद नहुन सक्छ होइन। ठिक छ, यहाँले अगाडिको त्यो अलिकति मौलिक बनाऊ भन्ने थप्नु भएको होला, यो नलेखेको भए पनि हुन्थ्यो क्या। यो जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद घटना चाहिँ स्थानीय पञ्जी कार्यालयमा गई दर्ता गर्ने, सो घटनाको प्रमाणपत्र लिने कार्यलाई पञ्जीकरण भनिन्छ। ठिक छ, दर्ता गर्ने र प्रमाणपत्र लिने समयलाई पञ्जीकरण भनिन्छ भन्ने त्यो कानुनमा चाहिँ यसरी परिभाषा लेखेन, त्यो दर्ता गर्ने कार्यलाई चाहिँ पञ्जीकरण भनिन्छ भन्यो र दर्ता गरिसकेपछि प्रमाणपत्र पनि लिइने भएको हुनाले त्यसरी पनि यहाँले भन्न सक्नुहुन्छ। ठिक छ, बिग्रेको छैन। व्यक्तिको राष्ट्रिय पहिचानको लागि पनि ठिक छ, विद्यालय भर्ना पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। सामाजिक अपराध नियन्त्रणका लागि अपराध नियन्त्रण कसरी गर्छ यसले व्यक्तिगत घटना दर्ताले? बसाइसराईतिर लगेर जोड्न सकियो, कसरी गर्ला सामाजिक अपराध? त्यो अब सामाजिक सुरक्षामै भ्रष्टाचारका कुरा पनि होला, त्यसरी तर्क गर्न सकियो, तर अलिकति यो सकेसम्म प्रष्ट हुने खालको लेख्नुपर्छ कि राष्ट्रिय तथ्याङ्कमा सहयोगको लागि। ठिक छ, करिब करिब ठिकै छ। यसमा नम्बर आउँछ 2.5, 2.75 आउँछ, अलिकति बिग्रेको छ, 2 पोइन्ट।
सर,
हजुर,
सर, यो पञ्जीकरणले त राष्ट्रिय परिचय पत्रलाई पनि समेट्छ होइन?
यसमा होइन।
पञ्जीकरणले राष्ट्रिय परिचय पत्रलाई चाहिँ समेटेन। त्यो ऐनले नै के भन्यो भनेदेखि ऐनको नामै के छ भनेदेखि राष्ट्रिय परिचय पत्र के छ अरे? राष्ट्रिय परिचय पत्र नाम थाहा छ यहाँलाई?
पञ्जीकरण
तथा पञ्जीकरण ऐन।
व्यक्तिगत
ऐन 2000।
परिचय पत्र तथा
घटना दर्ता र यो पञ्जीकरण एउटै होइन सर?
पञ्जीकरण चाहिँ ऐन छ होइन, ऐन भयो, ऐन 2076 नियमावली 77 होइन, 76 भयो। अब यसमा त्यो खण्डै फरक बनाएको छ, राष्ट्रिय परिचय पत्रको खण्ड फरक छ त्यहाँ है, परिच्छेद भन्छ कि त्यो परिच्छेद फरक छ, पञ्जीकरणको परिच्छेद फरक छ। यो राष्ट्रिय परिचय पत्र र पञ्जीकरण के अरे त्यो विभागमा हेर्नु छ भनेदेखि राष्ट्रिय परिचय पत्र पनि एउटा शाखै छुट्टै शाखा छ होइन, पञ्जीकरण भन्ने छुट्टै शाखा छ। त्यसो भएको हुनाले यो दुईटा भनेको एउटै होइनन् होइन। यहाँ चाहिँ पञ्जीकरण भनेको के हो भनेदेखि यो हामी जो व्यक्तिगत घटनाको कुरा गऱ्यौँ, व्यक्तिगत घटनाको अभिलेख राख्ने कुरा हो। यो धेरै पहिलेदेखि नेपालमा चलिआएको, 33 सालमा त ऐनै पहिला 33 साल थियो होइन है, 33 सालदेखि आयो। तर राष्ट्रिय परिचय पत्र भनेको चाहिँ फेरि अलिक फरक विषय भयो क्या।
यो पहिचान खुल्ने गरी अभिलेख राख्नुपर्ने कुरा गर्यो पञ्जीकरणले, त्यो भनेको त नागरिकता परिचय पत्र पर्यो होइन र?
नागरिकता पञ्जीकरणले त्यो भनेन के, राष्ट्रिय परिचय पत्रले चाहिँ नागरिकताको आधारमा दिने कुरा गर्यो। पञ्जीकरणले के भन्यो भनेदेखि यी 5वटा व्यक्तिगत घटना तोक्यो, यी 5वटा घटना घटिसकेपछि त्यसको चाहिँ वडा कार्यालयमा अथवा स्थानीय पञ्जीका अधिकारीको कार्यालयमा गएर दर्ता गरेर अभिलेख राख भन्ने कुरा गर्यो कि। त्यो पञ्जीकरण अलिकति सङ्कुचित भयो कि त्यो हिसाबले।
ए, यसले पहिचान खुल्ने गरी अभिलेख तथा व्यक्तिगत घटना दर्तालाई पञ्जीकरण भनिन्छ। अनि मैले चाहिँ त्यो पहिचान खुल्ने गरी अभिलेखलाई चाहिँ त्यो परिचय पत्र र नागरिकता बुझेँ।
हो,
त्यसको सम्बन्धमा चाहिँ फेरि यो आपराधिक गतिविधि नियन्त्रण गर्न भन्न सकिन्छ।
सकियो। अरू केही छ कि? ए, म यहाँको उत्तर चेक गर्दैछु अहिले त अरूभन्दा पनि। अब अर्को आयो संवैधानिक निकाय भनेर के बुझ्नुहुन्छ? संवैधानिक निकाय संविधानको एकछिन सुन्नुहोस् है, यो उहाँको सकिने दिन त्यसपछि सोध्नु होला। फेरि एकातिर गइहाल्छ। संविधानको धारा 306 को कमा उल्लेख भएका 13वटा निकाय संवैधानिक, ठिक छ, यो लेख्नुभयो तर अलिकति विशेषतामा लेखेको भए हुन्थ्यो। 13वटा निकाय संवैधानिक निकाय हो भन्ने चाहिँ ठिक छ उहाँको लेखाइको स्टाइल पनि, तर यसमा अलिकति यो 13वटा छन् भन्ने कुरा पनि थप्ने। त संवैधानिक निकाय भनेको अब यहाँले त्यो स्वतन्त्रताको स्वायत्तताको कुरा गर्नुभएको थियो, त्यसलाई पनि अलिकति थप्नु होला अगाडि, त्यसले गर्दा राम्रो हुन्छ। निर्वाचन आयोगको काम कर्तव्य अधिकार त अब यही हो, संविधानमा भएकै कुरा मैले भनिहालेँ छोटा छोटा बुँदा, यहाँले अब यति परिचयमा कति लेख्न सक्नुहुन्छ त्यो अनुसारले घटाउनु होला। सुशासनको कुरो राम्रो छ, ल सुशासनको कुरो यो पनि घुम्ती सेवाको कुरा राम्रो लेख्नु भएको छ है, पर्वता तोक्नुपर्ने मन्त्री कार्यालय प्रमुखको, ल यो प्रश्न चाहिँ राम्रो लेख्नु भएको छ उत्तर। कोशी प्रदेश सभाको यो क्वेसन मैले एक्स्ट्रा राखेको थिएँ तर ठिक छ, ल राम्रो छ उहाँको पनि तयारी चाहिँ, अब दिन नलागेसम्म पास नभइदो रहेछ है। कोशी प्रदेश लोकसेवा आयोगको गठनको कुरा यो पनि ठिक छ, मैले त सबै के छ भन्ने थाहा पाइसकेँ, राम्रो छ यो पनि, ल यो पनि ठिक छ। 65 वर्ष पुरा भएमा के को फेरि? ए पद रिक्त हुने अवस्था यतिसम्म नगएको भए हुन्थ्यो न्यायाधीश समक्ष, र यो चाहिँ रिक्तको कुरासम्म पनि यतिसम्म चाहिँ जान सकिँदैन, समय धेरै लाग्छ अनि भ्याइँदैन होला, यहाँ योग्यतासम्म मात्रै लेख्दा हुन्छ है। लोकसेवा आयोगको यो पनि राम्रो, मैले समग्रमा हेरेँ यो सबै राम्रो लेख्नु भएको छ। यो लास्टको के छ यो खोइ त यही हो बाजे नागरिकता रहेको प्रमाण, ल राम्रो छ। समग्रमा चाहिँ उहाँको पनि यो 40 नम्बर थियो, 40 नम्बरमा 20मा अलिअलि बिग्रेको गर्दाखेरि त्यही नम्बर चाहिँ त्यही 20कै आसपासमा आउँछ है, 20कै आसपासमा आउने जस्तो देखिन्छ। अघिको चाहिँ एउटा पूजाको राम्रो थियो अरू, तर पूजाको बिग्रियो के भनेदेखि एउटा अख्तियारको क्वेसन, खोइ यहाँ अख्तियार क्वेसन छैन के हो?
छैन सर, त क्वेसनमा अलिक कन्फ्युजन जस्तो भएर अनि नगरेको।
ए अख्तियारको क्वेसन नगरेर त मेन क्वेसन नगरेर त कहाँ 20 नम्बर आउँछ, आउँदैन, 17 नम्बर आउँछ। अब अरू कसैको हेरौँ कि पछि भोलि हेरेर पठाइदिउँ?
एउटै हेर्नु सर मेरो।
कसको हेरौँ,
सर एउटा हेर्नु सर,
कसको हेरौँ भन्नु त?
Kamal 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 sir.
Kamal, Kamal Koshi fifth.
हजुर सर।
कमलको राम्रो रहेछ लेखाइ चाहिँ। एकचोटि मैले जसको यहाँ हेरेको छु यो फेरि भोलि हेर्दैन मैले, यसैबाट अब एकपल्ट सुरु सुरुमै हो, सुरु सुरुमै भएको हुनाले मैले त्यति धेरै पुरा लाइनको लाइन पनि दिनु पर्दैन, यस्तो कुरो रहेछ भन्ने कुरो एउटा थाहा भइहाल्छ। पञ्जीकरण, व्यक्तिको जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद, विवाह जस्ता मानिसका निजी घटनालाई स्थानीय पञ्जीका अधिकारीको गई अभिलेख राख्ने तथा दर्ता गर्ने कार्यलाई पञ्जीकरण भनिन्छ। ठिक छ, यो एक नियमित, अविच्छिन्न र आधारभूत कार्य हो। नेपालमा 2034 वैशाख, ठिक छ, यो बढी जान्न भयो भने ठिक छ लेख्नुभयो। राज्यको लागि महत्त्व राम्रो छ, जनसङ्ख्या, राष्ट्रिय जनसङ्ख्या नीति तर्जुमा गर्न पनि काम लाग्छ, ठिक छ। नागरिकका लागि महत्त्व, यो अलि लामो भयो कि राज्यको लागि महत्त्व, नागरिकका लागि महत्त्व, ठिक छ, यसरी लेख्न सक्नुभयो भने अलिकति फरक स्टाइल लेख्नु त हो नि, राम्रो छ। संवैधानिक निकाय भनेको चाहिँ संविधानद्वारा गठन काम कर्तव्य अधिकार क्षेत्र किटान भएका एवं सोही बमोजिम स्थापना भएका निष्पक्ष र स्वतन्त्र अङ्गहरूलाई संवैधानिक निकाय भनिन्छ। यस्ता निकाय राजनीतिक, प्रशासनिक दबाब र प्रभावमुक्त हुन्छन्। नेपालको संविधानको भाग 21 देखि 27 सम्मका निकायलाई संवैधानिक निकाय भनिन्छ। ठिक छ यो पनि। तर 13वटा भन्ने कुरो कहीँ लेख्न पाइदिएको भए हुन्थ्यो, किनकि संविधानको परिभाषामा 13वटा निकाय भनेर तोकेको हुनाले, तर राम्रै छ।
निर्वाचन आयोगको काम कर्तव्य अधिकार, निर्वाचन सम्बन्धी कार्य सञ्चालन गर्ने, मतदाता सूची तयार गरी अद्यावधि गर्ने, मतदाता नामावली भन्छ, निर्वाचन आचार संहिता लागू गर्ने। आचार संहिता पनि संविधानमा छैन, तर अब अरू कानुनहरूको आधारमा लेख्दा बिग्रेन। मतदान केन्द्र यो अलिक बेसी यो उसमा गयो होइन, तर खास कुराहरू चाहिँ निर्वाचन सम्बन्धी कार्यक्रम घोषणा र कार्यक्रम घोषणा र कार्यक्रम घोषणा भनेको सेड्युल मात्रै बनाउने हो है। निर्वाचन सम्बन्धी शिकायत र विवाद समाधान गर्ने, यसमा चाहिँ अब त्यही संविधानकै कुरा अहिले जो लेखेको थियो है, संविधानकै लेख्नुलाई किन यस्तो चल्यो? यो प्रश्नको उत्तर चाहिँ योभन्दा पनि यहाँले संविधानकै लेख्नुलाई, संविधानको जो ठ्याक्कै काम कर्तव्य अधिकार भनेको छ, यो काम कर्तव्य र अधिकार भनिसकेपछि यसरी क्लियरसँग चाहिँ लेखेको भने संविधानको क्वेसन हो भन्ने बुझ्नु पऱ्यो कि है। संविधानकैबाट चाहिँ खास त्यो कुराभन्दा बाहिर नगरेर लेख्ने। सुशासन, असल राजनीतिक एवं कुशल प्रशासनिक र निष्पक्ष न्यायिक पद्धति युक्त नतिजामूलक शासन सुशासन हो। यो न्यूनतम शासन अधिकतम सेवा गर्ने प्रभावकारी हो। वर्ल्ड ब्याङ्कले सम्म 1989 टर्म गभर्नेन्स प्रयोग गरेको थियो। ठिक छ, यहाँ चाहिँ सुशासनको कुरा गरेको हुनाले गभर्नेन्स प्रयोग गरेको थियो। गभर्नेन्स सँगसँगै गभर्नेन्स र गुड गभर्नेन्स सँगसँगै प्रयोग गरेको थियो भन्ने कुरा अलिकति त्यो पनि कहीँ थप्नुलाई यहाँ, किनकि यसले गभर्नेन्सको कुरा मात्रै गर्नुभयो, गभर्नेन्स भनेको शासन हो, तर यहाँ सोधेको चाहिँ सुशासन थियो, गभर्नेन्स सँगै भन्नु पर्थ्यो बरु होइन। गभर्नेन्स शब्द प्रयोग गर्यो र गभर्नेन्स सँगसँगै उसले गुड गभर्नेन्सको कुरा गरेको थियो भनेर प्रशासनिक कार्य गर्दा कार्यविधि अपनाउनु पर्छ। ठिक छ, यो राम्रो लेख्नु भएको छ। 5 नम्बरका यो पनि राम्रो छ। ल, कम्बलजीको राम्रो छ, यसपालि कम्बलजीको पनि राम्रो सम्भावना देख्छु मैले। कार्य र बिचको ऐनलाई मार्गदर्शनमा यो पनि राम्रो छ। उहाँको चाहिँ 20 नम्बरभन्दा बढी नै आउनु देखिन्छ। ल, यो पनि राम्रो छ। ल, एकदम राम्रो छ। अब टाइममा चाहिँ अब कति छिटो लेख्न सक्नुहुन्छ भन्ने कुराले चाहिँ अब परीक्षामा बढी फेल हुने कारण चाहिँ यो चाहिँ 21-22 नम्बर जति आउँछ है, उहाँको चाहिँ 21-22 नम्बर 40 नम्बर आयो। कति छिटो लेखिन्छ भन्ने कुरामा भर पर्छ होइन। अरू कसैको छ? ल, छैन भनेदेखि धेरै साथीहरू अब गइ पनि सक्नुभएको छ, म त्यो हेरेर पछि पठाउँला र आजको लागि म छुट्यौँ। अब केही रहेछ भनेदेखि यहाँहरूले भोलि नियमित क्लासमा सोध्नुहोला। हामी कानुन कोही धेरै नयाँ साथीहरू हुनुहुन्छ, के भइराखेको छ भन्नुभएको छ साथीहरू, हामी कोशी प्रदेश लेखन सिप दोस्रो पत्रको भर्खरै सुरुवात गरेका छौँ, एक हप्ता जति भयो। धेरै साथीहरूले सर सुरुमा कानुन पढौँ भनेको हुनाले कानुनको सन्दर्भमा हामीले केही 3-4वटा कानुन पढेका छौँ, धेरै पढेका छैनौँ र मुख्य कानुनहरू बाँकी नै छन्। त्यसो भएको हुनाले कोही साथीहरू अब यो वर्ष कोशीलाई त एकदम जसरी पनि पार लगाउने नै हो भन्ने लाग्छ भनेदेखि चाहिँ अब चाहिँ ढिलो नगर्नु होला है। पछि जोडिँदाखेरि पनि कोर्स त अब अलि हतार हतार गरेर सकौँला, तर यति एकदम विस्तृतमा अलि विस्तृतमा जान सकिँदैन के पछि चाहिँ है। त्यसो भएको हुनाले जति साथीहरू जोडिनु भएको छ, अब आज पढ्न सुरु गरौँ कि भोलि गरौँ कि अथवा पहिलो पत्र पास भएपछि गरौँ कि भन्ने त्यस्तो लाग्छ भनेदेखि चाहिँ यहाँहरूले त्यो दुविधामा नपर्नु होला होइन, समयमै पढ्न थालिहाल्नु होला। मलाई यो त लाग्दैन कि मसँग क्लास लिइराखेका साथीहरू, जोडेका साथीहरूले अब ललित सरसँग पढौँ कि अन्त पढौँ कि भन्ने त्यो दोधारमा त हुन्न भन्ने लाग्छ। बरु एउटै मात्रै चिन्ता के हुँदो रहेछ भनेदेखि मकहाँ धेरै साथीहरू समयमा जोडिन आइपुग्नुहुन्न है, अनि परीक्षाको अलिकति अगाडि मात्रै आइपुग्नु हुँदो रहेछ। पोहोर साल त्यस्तै भयो, उही 15-20 दिन अगाडि आइपुग्नु हुँदो रहेछ। ओहो, सरसँग त पहिले आउन सकिएन, अलिक ढिलो आइएछ, ढिलो जोडिएछ, त्यही भएर तयारी यसपालि पुगेन भन्नुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूको पनि मन मिल्ने क्या, पास भए पनि हुन्थ्यो भन्ने साथीहरू छन् भनेदेखि चाहिँ क्लास सुरु भएको छ, सरसँग पढ्नु पऱ्यो भन्नु पऱ्यो, होइन पास न फेल भए पनि हुन्छ भन्ने छ भनेदेखि किन खबर गर्नु पऱ्यो, आफू पढ्ने आफू पास हुने है। ल, यति भन्दै म छुट्टिन्छु। कोसिसका साथीहरू कोही हुनुहुन्छ? साथीहरू नयाँ क्लासको कुरा गर्नुभएको छ। भोलि हामी भ्रष्टाचार निवारण ऐनै पढ्ने भए पनि पढौँ है, जस त्यतातिरबाट जाउँ अब। ल, भोलि ठिक छ, भ्रष्टाचार निवारण ऐन पढौँ। त्यसो भएपछि त्यो पढ्दाखेरि मैले नासोको साथीहरूलाई पनि जोड्छु, टाइम चाहिँ त्यही अनुसारले मिलाउला है। भ्रष्टाचार निवारण ऐन चाहिँ ल भोलि जति साथीहरू जोडिनु भएको छ, अब भोलि र पर्सि 2 दिन लाग्न सक्छ। हामी भ्रष्टाचार निवारण ऐन पढ्छौँ र नासु नियमित क्लास लिएका साथीहरू अथवा बागमतीको साथीहरू, अरू चाहिँ मधेस प्रदेशको साथीहरू हुनुहुन्छ भनेदेखि पनि यो भोलि 8:15 बजीदेखिको समयमा चाहिँ अरू साथीहरूलाई एक्स्ट्रा क्लास हुने भयो, म एक क्लासमा जोड्छु, नछोटाउनुलाई। भ्रष्टाचार निवारण ऐन संशोधन भएको छ, त्यसबाट 8-9वटा महत्त्वपूर्ण प्रश्न छन्, ती महत्त्वपूर्ण प्रश्न यहाँले जान्नु बुझ्नुपर्नेछ।
ल बाँकी कुरा भोलि गरौँला, आजलाई म छुट्टिन्छु। कोसिसका साथीहरू कोही हुनुहुन्छ? केही छ? एकछिन मैले च्याट हेरेँ है त, यहाँको धेरै च्याटमा आएको रहेछ, यति म हेरेर अनि छुट्टिन्छु। ए जितनजी, यो सुरुको कमेन्ट होला है, ताजा कमेन्ट केही छ त? ताजा कमेन्ट केही छैन होला है। प्रतीक्षाजीले यो के को क्लास भन्नुभएको त? क्लास त अब बुझिसक्नु भएको होला। कोसिसमा हुनुहुन्छ कोही साथीहरू?
हजुर सर।
ल म चाहिँ छुट्टिन्छु। अब धेरै साथीहरूले यो उही जोडिने कसरी नै भन्नुभएको छ होइन, त्यो कुरा केही बताइदिनु होला है त। ल साथीहरू म चाहिँ छुट्टेँ। यो धेरै साथीहरूले च्याटमा चाहिँ मतिर गर्नुभएको छ, तर यसले होस्ट साथीहरूतिर गर्नुलाई फीका कुराहरू अरू कुरा गर्नुभएको छ। यति मैले भने कि क्लास चाहिँ भोलिदेखि नै एक हप्ता जति भएको छ, यो छुटेको कोर्स म फेरि पछि दोहोऱ्याइदिउँला, तर धेरै छुट्यो भनेदेखि पछि अलिकति गाह्रो हुन्छ होइन। र अरू कुराहरू चाहिँ भोलि यहाँहरूले जोडेरै क्लासमै सोध्नु होला। मैले एन्सर यो पिडिएफ बनाएर पठाइदिन्छु है, सधैँ नै त्यसरी पठाइदिने गरेर राखेकै छु। र म चाहिँ छुट्टेँ, बाँकी कुराहरू हाम्रो कोसिसको सरहरूले भन्नुहुन्छ है त। ल यहाँ सबैलाई मेरो तर्फबाट गुड नाइट।
सम्पूर्ण साथीहरूमा लाइभबाट जोडिनु भएको साथीहरूले सर हाम्रो निमागसहित क्लास कसरी फी कति हो भन्नुभएको छ, त्यसै गरी फी कति हो भन्नुभएको छ। यहाँहरूको कोशी प्रदेशको फुल कोर्सको फी गर्दाखेरि यहाँहरूको 4000 रुपियाँ छ र लेखनसिप मात्र जोइन गर्छु गर्दाखेरि यहाँहरूको मात्र 3000 रुपियाँ छ है। त्यसपछि तपाईँहरूले लेखनसिप मात्र जोइन गर्दाखेरि 3000 रुपियाँ छ। Written paper full course हजुरको मात्र गर्दाखेरि 3000 रुपियाँ छ र फुल कोर्स कोशी प्रदेश फर्स्ट पेपर सेकेन्ड पेपर दुवै गर्दाखेरि मात्र 4000 रुपियाँ छ है। स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर अथवा वाट्सएप मार्फत भाइबर मार्फत यहाँहरूको लेखनसिपको कक्षा बेलुका क्लास टाइम रिटर्न पेपरको क्लास टाइम बेलुका 8 बजेदेखि छ, 8:15 बजेदेखि छ।